रुपियाँ दिन्छु भनेर आयो। जुन कुरा कि मेरो घोडाको अपरेसनको लागि भनेर 2,50,000 रुपियाँ लाग्छ।
सिक्नुपर्ने धेरै कुराहरू छ र तपाईँले दिन पनि धेरै कुरा सक्नुहुन्छ कि तपाईँको इन्टरनेसनल लेभलको अनुभवहरू छ नि त, तपाईँले दुनियाँ देख्नुभएको छ, दुनियाँ। पुर्खा रामेछाप, तपाईँको जन्म काठमाडौँमा,
हजुर। हजुर, एक्ज्याक्टली।
फ्यामिली कस्तो, ब्याकग्राउन्ड कस्तो थियो?
फ्यामिली ब्याकग्राउन्ड अलिकति नाजुकै थिएँ, अलिकति सानैदेखि भनौँ न। म जहाँसम्म लाग्छ 2000 होइन 2000 भन्दा पनि 12 वर्षको हुँदाखेरि म काम गर्न सुरु गरेको थिएँ मैले।
जन्म कति साल हो तपाईँको?
जन्म मेरो 2045।
45।
हजुर,
भनेपछि तपाईँ पनि पुरानै जमानाको जन्मिनु भएको मान्छे।
पुरानै जमाना थियो होला। जहाँसम्म लाग्छ मलाई मेरो नागरिकतामा नि एक वर्ष अगाडि चाँडो बनाएको छु कि, किनभने त्यही नाजुकले गर्दाखेरि चाहिँ म त्यो चाँडो 18 पुऱ्याएर चाहिँ म कहीँ अब्रोडमा काम गर्नको लागि भनेर चाहिँ त्यसरी बनाएको थिएँ कि।
केही
मेरो त्यो नागरिकता हेर्दाखेरि चाहिँ त्यस्तो छ कि।
बाल्यकाल, हाम्रो बाल्यकाल त अद्भुतै थियो, तपाईँको बाल्यकाललाई चाहिँ कसरी सम्झिनुहुन्छ?
बाल्यकाल मेरो त्यो बेलाको क्षण रमाइलो भनौँ न। अब सानै उमेरदेखि पढाइ र काम अनि त्यसपछि जुडोलाई लाँदाखेरि चाहिँ रमाइलो भनौँ न। त्यो बेला त फ्यामिलीलाई पनि पैसाको खाँचो भएर अलिकति पढाइलाई नि पैसालाई पनि ध्यान दिनुपर्ने भयो र सँगसँगै पढाइलाई लानुपर्ने भयो। अनि मार्सल आर्टपट्टि जुडोमा इन्ट्रेस्ट भएर मार्सल आर्टपट्टि भनौँ न, जुडोभन्दा पनि मार्सल आर्टमा इन्ट्रेस्ट भएर चाहिँ जुडोलाई लान पर्दाखेरि चाहिँ अलिकति रमाइलै छ भनौँ न त्यसमा।
तपाईँलाई फेरि अब मार्सल आर्ट त्यो बेलामा अझै पनि मार्सल आर्टमा हेर्ने भने धेरै खासै यसमा धेरै आम्दानी त हाम्रो जस्तो यसमा देखिँदैन, आर्थिक रूपमा तपाईँ मार्सल आर्ट खेलेर सफल हुन त सक्नु हुँदैन भन्ने एउटा धारणा पनि छ होइन। अनि फ्यामिली ब्याकग्राउन्ड खासै त्यस्तो राम्रो नहुँदा हुँदै पनि त्यो नरोजेर अरू रोजेको भए पनि हुन्थ्यो, यो प्रतिको रुचि तपाईँमा कसरी जाग्यो, कसरी सम्झिनुहुन्छ तपाईँ
होइन, रोज्ने भन्दा पनि ध्यानै थिएन त्यो जुडोमा लाग्छु भनेर। सानैदेखि चाहिँ सोच के थियो भने ब्रिटिस आर्मी बन्ने, तर ब्रिटिस आर्मी बन्नलाई चाहिँ एसएलसी पास कम्पलसरी हुनैपर्ने, त्यसमा इन्ट्रेस्ट थियो। ब्रिटिस आर्मी जाउँ र त्यसमा चाहिँ साथीभाइले भन्दाखेरि चाहिँ ब्रिटिस आर्मीमा जाउँ है, त्यहाँ चाहिँ महिनाको 1-1.5 लाख रुपियाँ तलब हुन्छ भन्थे त्यो बेलामा।
त्यो बेलामा है?
आफू फिजिकली फिट त्यो बेलामा। अनि त्यसै भएर सानैदेखि चाहिँ एसएलसी पास गर्नु छ मलाई र त्यसपछि ब्रिटिस आर्मीमा गएर पैसा कमाउनु छ भन्ने ध्यान चाहिँ त्यसमा भएको थियो पहिला चाहिँ।
हुन त हामी हुर्किँदै गर्दाखेरि हामीले देखेकै त्यही त हो नि, आर्मी, पुलिस, डक्टर होइन, इन्जिनियर त अलि हामी, म गाउँतिर जन्मेको भएर अलि थाहा नभने होला होइन, इन्जिनियरसम्म पनि आइसकेको थिएन होइन, डक्टर, पुलिस, आर्मी होइन।
नसोचेको कुरा, नसोचेको कुरा, नसोचेको कुरा।
अब तपाईँ फेरि अब मगर भएको हुनाले अब आर्मीतिर होइन फोकस।
अरूभन्दा नि फिजिकली फिट थिएँ, अरूभन्दा सबैले ओ यो त एकदम चतुर छ, एक्टिभहरू अलिक भनौँ न, त्यो भाइब्स दिने भनौँ न, मार्सल आर्टको भाइब्स दिने भएर चाहिँ त्यसमा थियो। र मलाई चाहिँ सानैदेखि इन्ट्रेस्ट चाहिँ त्यही पैसा कमाउने र ब्रिटिस आर्मीमा जाउँ भन्ने सोच थिएँ।
त्यही ब्रिटिस आर्मीको लोभले नै तपाईँलाई मार्सल आर्टसँग अथवा जुडोसँग जोड्यो होइन, अब यता खेलेपछि सजिलो हुने भयो फेरि
हजुर, भन्दा फरक नपर्ला, किनभने जुडोपट्टि चाहिँ कसरी लाग्यो भन्दाखेरि चाहिँ म चाहिँ ज्याकी च्यानको फ्यान, मार्सल आर्टको। जमस्टिक भनेपछि म बालामा सिक्दै बस्थेँ, जमस्टिक गर्न मन लाग्ने, बालामा उफ्रिने। अनि त्यसपछि मैले साथीभाइहरू एउटा कराते डोजोमा कराते सिक्न जान्थेँ। कराते सिक्न जाँदाखेरि चाहिँ त्यहाँनिर साथीहरूले भनेअनुसारले चाहिँ कराते सिक्दाखेरि चाहिँ मन्थली फी चाहिँ 250 रुपियाँ दिनुपर्ने र ड्रेसहरू गीहरू किन्नुपर्ने भएर भनेको भएर चाहिँ म त्यसमा जान नसकेको, किनकि पैसा नभएको कारणले, पैसाको कारणले।
पैसा कारणले गर्दा।
अनि त्यसपछि जुडोपट्टि कसरी गएँ भन्दाखेरि चाहिँ नयाँ बजार, जुन सोरखुटे नयाँ बजारमा म बस्दाखेरि त्यहाँनिर जापानको सहयोग अर्थमा एउटा डोजो स्थापना गराएर रहेछ। त्यो दुई अगाडिकै कुरो हो, कहिले इस्टाब्लिस थाहा भएन, तर त्यहाँ चाहिँ प्लेयरहरू चाहिने रहेछ। त्यसमा चाहिँ जुडो प्लस केन्दु गेम चाहिँ फ्री अफ कस्ट फ्री अफ कस्ट, त्यही पनि ड्रेस फ्री भनेपछि त्यो आकर्षित भयो क्या।
तपाईँलाई त्यसले आकर्षित गर्यो, ड्रेस फ्री गेम मार्सल आर्ट भनेपछि
त्यसले आकर्षित भयो, फ्री फ्रीमा त्यही माथि मार्सल आर्ट भनेपछि। तर थाहा थिएन जुडो र केन्दु के हो भनेर,
अझै पनि कतिलाई थाहा छैन। अब केन्दु भनेको मलाई नयाँ शब्द लाग्यो।
थाहा थिएन। त्यसपछि त्यहाँ गएँ, डोजोभित्र छिरेँ। त्यसपछि साथीभाइहरू जुडो खेल्थे, केन्दु खेल्थे, मलाई देखाएँ त्यहाँनिर, सो गरेँ कुन गेम खेल्छस् भनेर। अब यसो हेरेँ मैले जुडोमा हेरेँ पुरा एक्सर्साइजहरू गर्दो रहेछ साथीभाइहरू, रोलिङ गर्दो रहेछ, ट्रेनिङ गर्दो रहेछ, आफ्नो आफ्नै ट्रेनिङ जुडोको। मलाई थाहा थिएन जुडोको के हो भनेर। अनि समातेर पछार्दो रहेछ, समातेर त्यो तल म्याटमा राखेर घाँटी न्याक्ने, हात भाँच्ने काम गर्दो रहेछ। अनि मैले यसो हेरेँ, ओहो यो गेम त ज्याकी च्यानमा पर्दैन, जिम्नास्टिक छैन त यहाँ त, खै जिम्नास्टिक, न किक छ न पन्च छ, ओहो ठिक छैन यो जुडो भने। तर मनमा नै सोचेँ कराते खेल्नु पऱ्यो भने त 250 रुपियाँ, अनि ड्रेस कसले किनिदिन्छ, फ्यामिली ब्याकग्राउन्ड त्यही हो, पैसा छैन, आफैले काम गर्नुपर्ने स्थिति थियो त्यो बेलामा होइन। ड्रेस एटलिस्ट ड्रेस त दिन्छ मलाई, म बेल्ट लगाएर बाहिर फिल्डमा अरू साथीभाइलाई देखाउन सक्छु म पनि खेलाडी हो भनेर चाहिँ अनि जुडो चुज गरेँ मैले। जुडोमा चाहिँ म त्यसरी लागेको छु।
अनि अब त्यसलाई कन्टिन्यू कसरी गर्नुभयो? किनकि अब आफै काम गरेर होइन आफ्नो स्कुलिङको लागि धान्नुपर्ने अवस्था, अनि यतापट्टि जुडो, त्यो त सङ्घर्ष त फेरि नर्मली त्यो जुन बच्चाहरू हुन्छ नि आफै पढ्नलाई मात्रै पनि त्यति गाह्रो भइरहेको हुन्छ होइन।
हजुर
यहाँ त एउटा बच्चा जसले चाहिँ तिनवटा काम गरिरहेको, एउटा पढाइ, काम छ अनि जुडो छ कि यसलाई चाहिँ तपाईँले एक दुई दिनको कुरो भयो भने त तपाईँको त अब यहाँसम्म आइपुग्दाखेरि त्यतिखेरको सङ्घर्षलाई तपाईँले चाहिँ अहिले हेर्दा पो सुन्दर लाग्छ होइन, त्यतिखेर त गाह्रो थियो नि त, त्यतिखेर गाह्रो थियो।
हजुर वर्षौँ भनौँ। हजुर
अब त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ अहिले, त्यो सङ्घर्ष कसरी भन्नु पऱ्यो भने कसरी व्याख्या गर्नुहुन्छ?
त्यो बेला फ्यामिलीको नजरमा के थियो भने मेरो आमा बाबाको लागि चाहिँ म प्यारो छोरो, हामी 5जना दाजुभाइ र एकजना दिदी हुनुहुन्थ्यो, म
कान्छो हो तपाईँ? ओके,
साइलो छोरो, त्यही पनि एक्टिभ जे कुरामा पनि। मैले भनिहालेँ म सानै 12 वर्षको उमेरमा म नाची नाची, मेरो एउटा अङ्कल हुनुहुन्थ्यो, उहाँले दोहोरी गीत गाउनुहुन्थ्यो, म चाहिँ कमर हल्लाउँथेँ, म राम्रो नाच्थेँ त्यतिखेर। अनि कुनै फ्यामिली आफन्तहरू कोही आयो भने रमेश नाच भन्ने, अनि सबैले पैसा दिएर जान्थे।
नाचेर देखा त रमेश होइन,
नाचेर देखा भन्यो अनि नाचेर देखाइदियो। अब होला नि त त्यो बेलामा म चञ्चले, मेरो डान्स राम्रो छैन, तैपनि त्यो बेलाको बच्चा नाच्यो भनेपछि हुन्छ होला नि त छुट्टै। त्यही भएर अनि अङ्कलले मलाई होटेल होटेलमा लानुहुन्थ्यो नाच्नलाई। अनि म नाच्दै नाच्दै पैसा कमाएर, मलाई अहिलेसम्म याद छ कि त्यो बेलामा पाटनमा बस्दाखेरि 2 रुपियाँको 2-2 रुपियाँको यत्रो मुठा मैले आमालाई लगेर दिएको थिएँ कि। त्यहाँदेखि चाहिँ थाहा भयो होला कि फ्यामिलीहरूलाई पनि म चाहिँ अलिकति अलिकति यो चाहिँ ट्यालेन्ट छ है, यसलाई चाहिँ काममा फोकस गर्नुपर्छ, यसले चाहिँ घर परिवार धान्छ, यसले चाहिँ पैसा कमाउँछ भनेर सोच्दै पहिल्यै फ्यामिलीको फोकस चाहिँ मलाई त्यसतिर क्या, त्यहाँतिर जिम्मेवारी त्यहाँतिर दिएको।
जिम्मेवारी तपाईँलाई त्यहीँदेखि
फेरि त्यतिखेर चाहिँ मलाई प्यारो, फेरि आमाबुवाले मेरो छोरो प्यारो भनेपछि म नाइ नाच्ने छैन। अनि त्यस्तै चाहिँ त्यो केसमा चाहिँ पछि यता नयाँ बजारमा आएर जुडो र पढाइ र कामलाई कसरी सँगसँगै लग्यो भन्दाखेरि बिहानको सेड्युल थियो मेरो, बिहान म घरमा काम गर्थेँ, बिहान 5 बजीदेखि 9 बजीसम्म घरमा काम गर्थेँ।
घरमा भन्नाले आफ्नै घरमा कि बाहिर?
होइन अर्काको घरमा मलाई महिनाको 600 रुपियाँ दिन्थे त्यो बेलाको, मलाई 600 रुपियाँले इनफ हुन्थ्यो। आमालाई लगेर 600 रुपियाँ दिएपछि आमा खुसी, मलाई त्यो खुसी भएपछि अरू के चाहिँदैन।
50-55 सालतिर कुरा,
50 55 भन्दा पनि 55 56तिर हो कि सायद, 55 56को कुरो हो।
55 56। अहिले भए त चाइल्ड लेबरको केसमा गाह्रो हुन्थ्यो होला
होइन होइन, पहिला त थाहा भएन, अब अहिले त थाहा भएन।
पहिला पनि थाहा।
पहिला त म त सानै, म इभन स्कुलै पढ्दा पनि म टिचरको घरमा, म मेरो फ्यामिलीले पनि मलाई इभन के भनौँ पाल्न नसके भनौँ या के भनौँ होइन, इभन घरमै 5जना दाजुभाइ र एकजना दिदी भएको केसले चाहिँ कतै घरमा काम छ र पढाइदिन्छ भने चाहिँ छ है भनेर ओभरअल कुरा राख्दो रहेछ।
लगेर
म चाहिँ त्यस्तै गर्दाखेरि दुईचोटि चाहिँ म त्यसरी बसेँ, म र मेरो दाइ चाहिँ, किनकि उनीहरूले पढाइदिन्छ प्लस काम पनि दिन्छ, पैसा पनि दिन्छ प्लस पढाइदिन्छ भनेपछि म चाहिँ त्यो दुईचोटि गएँ कि।
है।
एउटा मलाई याद छ, म शान्ति विद्यागृह लैनचौरमा स्कुलमा पढ्थेँ। म 3 क्लास हुँदाखेरिको मलाई एउटा टिचरको घरमा काममा राखेको थिएँ।
को काम गर्छस् भन्दाखेरि मैले हात उठाएको थिएँ क्या त्यहाँनिर।
लाज नमानिकन, लाज लाग्छ नि त नर्मली।
मलाई लाग्थेन मलाई, किनभने घरमा दाल र भात मात्र खाइन्थ्यो नि त जहिले नि होइन। अनि स्कुल पढाइन्छ, किताब कापी ड्रेस किनिदिन्छ, अनि त्यसपछि खाजा खर्च दिन्छ भनेपछि म किन काम गर्दैन? म जान्थेँ, म गएँ त्यो स्कुलको टिचर्सको घरमा म गर्छु भनेर। अनि आमाले हो, आमासँग कुरा, मैले आमालाई लगेर दिएँ, आमासँग कुरा गर्नुभयो, म पढाइदिन्छु भनेपछि त आमालाई नि के चाहियो, यो छोरोको भविष्य बन्छ भने आमाले केही वर्ष अर्का घरमा राख्दा केही फरक नपर्ला सायद। त्यतिखेर त्यस्तो केसमा चाहिँ मलाई पढाउनु भएको थियो। म टिचरको घरमा बसेर पढेँ पनि, तर म चाहिँ अब बच्चा चञ्चलै नै हो भनेर मैले 1 वर्ष 2 वर्ष जति काम गरेर म फर्केँ घरमा।
कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
त्यति म 3 क्लासमा पढ्छु भन्दाखेरि त थियो होला, होइन त्योभन्दा माथि नै थियो।
7, 8, 9 वर्ष।
मेरो पढाइ पनि अलिक ग्यापिङ नै छ र म जुडोमा नि ग्यापिङमै ठुलोमै छिरेको हो।
ए,
त्यतिखेर थियो होला, त्यही 12-13 वर्षै भइसक्यो होला थियो होला जहाँसम्म लाग्छ।
अनि यतिखेर यो अवस्थामा जुडो कसरी लाँदै हुनुहुन्थ्यो त्यतिखेर?
त्यही त म भन्दै थिएँ अघि नै कुरो। जुडो लाँदाखेरि बिहानको मर्निङ आवरमा म अर्का घरमा काम गर्थेँ, म 600 रुपियाँ तलबमा बिहान मर्निङमा 5 बजीदेखि गएर 9 बजीसम्म काम गर्थेँ। काम भनेको कुचो बढार्ने, भर्याङ बदाल्ने, भाँडा मोल्ने, अनि लास्टमा आवरमा लुगा धोइदिने। अनि त्यसपछि इन्ट्रेस्टिङ पार्ट चाहिँ है फेरि त्यति गरिसकेपछि मलाई भात चाहिँ मजाले दिन्थे। घरमा म दाल मात्र खान्थेँ, दाल भात मात्र खान्थेँ जहिले नि। बुवाले जहिले नि खाना पकाउनुहुन्थ्यो, मासु भुटे पनि तरकारी आलु भुटे पनि लास्टमा छैँ झोला हालेर त्यसरी खुवाउने मान्छे।
अनुहारै देखिने गरी होइन?
अनुहारैदेखि लिएर भनौँ न। त्यही अर्का घरमा काम गरेपछि अर्को पोइन्ट पनि होला, अर्का घरमा काम गरेपछि भात दिन्थे, अचार दिन्थे, तरकारी दिन्थे, आलु दिन्थे, मासु दिन्थे कि बस। अलिक फोकस पनि त्यसमा जान्थ्यो क्या, पैसा आउनु सँगसँगै मलाई खाना पनि दिन्छ भन्थ्यो। 9 बजीसम्म म काम गरेर अनि त्यति खाना खाएर म स्कुल घरमा दौडेर ड्रेस लगाउँथेँ, अनि त्यसपछि स्कुल जान्थेँ लन्चमा।
त्यसपछि जुडो।
अनि त्यसपछि घर आउँथेँ 4 बजी स्कुल छुट्टी भएर, अनि 5 बजीदेखि नयाँ बजार हलमा चाहिँ त्यहाँ 5 बजीदेखि 7 बजीसम्म बेलुका ट्रेनिङ हुन्थ्यो। बिहान पनि ट्रेनिङ हुन्थ्यो, बेलुका पनि ट्रेनिङ हुन्थ्यो। म चाहिँ बेलुकामा फोकस थिएँ क्या।
यो त भयो। अब तपाईँले त्यो बेलामा के सोच्नु भएको थियो, मलाई यो जुडोले भविष्य दिन्छ, मैले आज यो सङ्घर्ष गर्दैछु, यसले चाहिँ यो सङ्घर्ष गरे बापत मैले जुडो सिक्दैछु होइन? तपाईँले जुडो नसिकेको भए यत्रो सङ्घर्ष पनि गर्नु पर्दैन थियो होला त्यस बाल्यकालमा होइन? पढाइको लागि त जे होस् अलिकति कम सङ्घर्ष गरे पनि हुन्थ्यो होला होइन? त्यतिखेर तपाईँले भविष्य नै सोचेर जुडोको लागि लागेर सङ्घर्ष गर्नुभयो कि त होइन केटाकेटीमा त्यही त हो नि, अलिकति देखाउन पनि पाइन्छ, ठिक छ गेम हो, उता ब्रिटिस आर्मीको लोभ पनि छ, कस्तो मानसिकता के थियो त्यतिखेर?
हजुर होइन, मानसिकता भन्दा पनि जुडोमा मैले भविष्य बनाउँछु भनेर त मेरो सोचै केही थिएन कि। म एज अ जिम्नास्टिक र मार्सल आर्टको इन्ट्रेस्ट भएर त्यहाँ पार्टिसिपेट गर्न मात्र जान्थेँ कि। मेरो भविष्य त म भोलि पर्सि गएर मेरो आमा बुवाले मेरो साथीभाइ सर्कलमा त दुबई जानुपर्छ, दुबईमा पैसा आउँछ, सेक्युरिटी गार्डमा काम पाउँछ, तैँले जुडो सिके पनि प्लस पोइन्ट हुन्छ भनेर त्यसमा फोकस भएर चाहिँ म जुडोमा लागेको हो।
ए,
र एसएलसी पढेपछि त म ब्रिटिस आर्मीमा जोइन गर्छु भन्ने सोच त छँदै थियो,
त्यो प्लस पोइन्ट भयो।
त्यस प्लस पनि त्यो थियो। जुडोमा छिर्नुको अर्थ चाहिँ मेरो त्यसरी थियो हो, म जुडोमै भविष्य बनाउँछु भन्ने चाहिँ मेरो थिएन।
अनि यो जुडोमा कम्पिटिसन तपाईँले कहिलेदेखि सहभागिता जनाउन सुरु गर्नुभयो जुडोमा? अब तपाईँ के प्रशिक्षण त चालु नै भयो, कम्पिटिसन कहिलेदेखि देशभित्रै?
जुडोमा कम्पिटिसन भन्दा पनि जुडोमा इन्टर स्कुल गेमहरू भइरहेको थिए। जुडोमा सुरुमा म अलिकति ग्यापिङ पछि नै जुडो छिरेँ कि, किनकि म सानैदेखि छिर्या भन्दा पनि म त्यही 12-13 वर्षमा छिर्या भन्दा केही फरक नपर्ला, किनकि अलिकति म काम अलिकति हेभी कामहरू गर्थेँ नि त। जुन बुवा मेरो चाहिँ इँटा बालुवाहरू बोक्नुहुन्थ्यो र एभ्री सन्डे स्याटरडे शनिबारको दिन छुट्टीको दिन चाहिँ मलाई बुवाले लानुहुन्थ्यो क्या। मेरो अर्को दाजुभाइहरू पनि जानुहुन्थ्यो, तर कम जानुहुन्थ्यो उहाँहरू चाहिँ। किन भन्दाखेरि दुईवटा दाजुहरू चाहिँ बुवाले काममा लान्छ भनेर उहाँ चाहिँ पहिला भाग्थे कि, घरबाटै भागेर हुन्थ्यो क्या होइन।
घरबाट?
तर म चाहिँ भाग्दैन थिएँ क्या, किनभने बुवाले त्यति काम गरेपछि मलाई 20-30 रुपियाँ दिनुहुन्थ्यो क्या, पैसा दिनुहुन्थ्यो क्या लाखा भनेर। अनि त्यति भनेपछि म त्यसको लोभमा नि, अनि बुवाहरू पनि खुसी भएपछि म त्यसको लोभमा म जान्थेँ क्या, इँटा बोक्ने, बालुवा बोक्ने। त्यो बेलामा त हुँदो रहेछ नि, एक टिप बालुवा बोकेको र माथि कतै लगेर राखेपछि टिपको 500 600 दिँदो रहेछ। अनि त्यतिखेर चाहिँ म काम गर्न जान्थेँ क्या। अनि त्यो हेभी भएर चाहिँ म अनि बलियो भएर चाहिँ जुडोमा जाँदाखेरि चाहिँ गुरुले ट्रेनिङ गराएकै 2 दिनमा मलाई स्प्यारिङ गर्नुभयो क्या। स्प्यारिङ गरायो, जुन कुरा कि त्यहाँको ग्रिन बेल्टसँग मेरो डाइरेक्ट स्प्यारिङ गरायो।
मलाई स्प्यारिङ भनेको फाइट गर्न लगायो क्या, फाइट गर्न लगायो।
स्पेलिङ भनेको? ए,
अनि त्यो फाइट भनेपछि हाम्रो जुडोमा त फेरि किक हान्ने होइन, पन्च हान्ने होइन,
सेल्फ डिफेन्सको गेम होइन यो?
होइन समात्ने पछार्ने हो,
ए
समात्ने पछार्ने। अनि त्यतिखेर गुरुले भन्नुभयो कि त फाइट खेल्न जा भन्यो, कोसँग? यसो हेर्छु ग्रिन बेल्ट। अनि मैले गुरुलाई भने, गुरु म कसरी खेल्ने, म आएन भने, त बलिछस् जा खेल रे। अनि के गर्ने त भने त म त्यतिखेर रेस्लिङहरू हेर्थेँ क्या, रेस्लिङहरूमा जोन सिनाको फ्यान, जोन सिनाको फ्यान।
ओके,
अनि जुरुको बोल्ने त्यसलाई चाहिँ हाम्रो गेममा जुडोमा काता गुरुमा भन्छ क्या, त्यो टेक्निकको नाम काता गुरुमा। अनि त्यसको फ्यान मलाई त्यो चाहिँ देखेर त्यसमा फाल्ने चाहिँ ऊ थियो क्या। अनि ग्रिन बेल्टसँग सिधै गेम खेलाउँदाखेरि मैले त्यसलाई सिधै त्यो जोन सिना पाराले बोक्ने फाल्ने, त्यसले चाहिँ मलाई टेक्निक लगाएर फाल्ने, नफाल्ने होइन फाल्ने, मलाई टेक्निक आउँदैन, मैले त्यो जुरुको बोक्ने फाल्ने। त्यसपछि चाहिँ मेरो त्यहाँबाट जुडो सुरु भयो र गुरुहरूलाई पनि भएरै त्यहाँ फाइटमा गराएँ। त्यसपछि फेरि इभेन्टहरूमा पनि पार्टिसिपेट गराएँ कि। त्यसपछि चाहिँ मेरो त्यहाँनिर गेममा मेरो स्टार्टिङ त्यहाँबाट सुरु भयो।
त्यहाँबाट सुरु भएर अब तपाईँको नेसनल सिलेक्सनसम्मको जर्नीलाई हेर्नु पऱ्यो भने कति समय लाग्यो तपाईँलाई?
नेसनल त्यसपछि मेरो स्कुल लेभलको गेमहरूमा पार्टिसिपेट गरेँ, मेरो मेडलहरू थिएन म, किनकि त्यसमा सिरियस नै थिएन म, किनकि गुरुहरूले एउटा एउटा वेटमा लान्थे, मलाई जुडोको बारेमा त्यति थाहा पनि थिएन, पार्टिसिपेट गराउनुहुन्थ्यो, म हार्थेँ आउँथेँ, म हार्यो भन्ने, मैले सक्दैन भन्ने त्यस्तो थियो सोच। त्यतिखेर म पक्क पनि भएको थिएन होला सायद। त्यसपछि स्कुल लेभलहरू गराएँ, त्यसपछि जुनियर लेभलको गेमहरू खेलाएँ, मेरो त्यति मेडल थिएन। अनि त्यसपछि नेसनल लेभलको जाँदाखेरि जुन नेसनल लेभल जानुभन्दा अगाडि पनि म चाहिँ फ्यामिली ब्याकग्राउन्डमा अलिकति थाकेको भएर चाहिँ मलाई यो 600 रुपियाँले पुग्दैन भनेर चाहिँ त्योभन्दा अगाडि चाहिँ म दुबईको प्रोसेसमा थियो क्या, म जुडो खेल्दा खेल्दै।
कति वर्ष भने 18 वर्ष त पार गरिसक्नु भएको थियो, किनकि 18 वर्ष पार नगरेर त पासपोर्ट हुँदैन, जानु पनि पाएन।
त्यही बेलाको केस हो जुन म रामेछाप जाँदाखेरि चाहिँ मेरो नागरिकता, म त्यतिखेर 18को केसै होला, म 17 वर्षको थिएँ र म पासपोर्ट बन्दैन भनेपछि मैले त्यहीँनिर एक दिनमा आमाले मेरो एक वर्ष बढाएर पासपोर्ट र नागरिकता बनाएर म काठमाडौँ फर्केको थिएँ। त्यतिखेर दुबईमा एउटा काम थियो अरे, त्यहाँनिर त्यति त्यो बेलामा 60-70 हजार होला तलब छ, तेरो छोरो जान्छ भने चाँडो गर भनेर त्यसरी बनाएको थिएँ। अनि त्यतिखेर बनाएपछि मैले चाहिँ जुडो फिल्डलाई ओभरअल सबै जुडोको गुरुहरूलाई मैले बिदाई कार्यक्रम गरिसकेको थिएँ त्यहाँनिर। गुरु म चाहिँ अब यहाँ मेरो केही भएन, तपाईँहरूलाई गुरुहरू सबैलाई थाहा थियो क्या मेरो ब्याकग्राउन्ड, म काम गरेर आउँछ, ट्रेनिङ गर्छ भनेर सब थाहा थियो, मेरो गेमहरू पनि उहाँलाई थाहा थियो। त्यसपछि त्यसो भनेपछि भाइ अब केही छैन भने त जा, के गर्छ तेरो यहाँ लाइफ छैन भनेर भनिसकेपछि म दुबईको लागि प्रोसेस गरेको थिएँ। अनि दुबईको लागि प्रोसेस गरेर मेरो भिजाहरू पनि सबै आएको थियो। अनि त्यसपछि भिजाहरू आइसकेपछि एजेन्टले चाहिँ मलाई टाइममा नउडायो, भोलि भोलि भनेर उडाएन। अनि गुरुहरूसँग त बिदाई लिइसक्यो, सबैसँग बिदाई गरिसक्यो। बिदाई गरिसकेपछि म त्यो एजेन्टले मलाई विदेश उडाइदिएन। नउडाइसकेपछि मैले त्योसँग पैसा फिर्ता ल्याएँ र म नर्मल रेगुलर आफ्नो, त्यसरी मैले स्कुल पनि छोडिसकेको थिएँ। म 8भन्दा बेसी पढ्न सकेन, मैले त्यसलाई कन्टिन्यू दिन सकेन। त्यसपछि मैले रेगुलर लाइफमा नर्मली कामहरू गरिरहेको थिएँ मैले। अनि त्यसपछि मलाई एकचोटि एउटा यस्तो आयो कि जमेस्टिक, जुन रङ्गशालामा जमेस्टिक हलको सामानहरू बोक्नु छ, दिनको 200 रुपियाँ दिन्छु र खाना पनि दिन्छु भनेपछि म त्यहाँतिर गएँ साथीहरूको सँगसँगै। त्यहाँ गइसकेपछि त्यहाँ मेरै एकजना चिनेको गुरु हुँदो रहेछ, त्यतिखेर मलाई हल्का फुल्का चिन्नुहुन्थ्यो। त्यो काम गरेर घर गइसकेपछि पछि मलाई गुरुले मलाई खोज्दै आउनुभयो क्या, यो रमेश कहाँ छ भनेर। त्यो हलको हाम्रो नयाँ बजार डोजोको हलले त्यहाँनिर हाम्रो दिपक कृष्ण श्रेष्ठ गुरु हुनुहुन्छ र धर्मकुमार श्रेष्ठ गुरु हुनुहुन्छ। उहाँले चाहिँ मलाई खोज्दै आउनुभयो, रमेश मगर कहाँ छ भनेर। त्यसपछि मलाई भेटेँ, अनि त भाइ विदेश जान्छु भनेछस् त किन नआएको भनेर गुरु। अनि मैले सबै कहानी भनेँ गुरुलाई, यसो यसो भयो मलाई उडाएर, ल ठिक छ केही छैन, त्यसो भए भोलि ट्रेनिङ गर्न आइज, यहाँ सप्तरीमा एउटा नेसनल जुडो च्याम्पियनसिप गेम हुँदैछ, आइज तँ पनि पार्टिसिपेट गर्ने। गुरु ट्रेनिङै छैन, आइज न भोलिदेखि, एक महिना बाँकी छ ट्रेनिङ गर्नलाई भनेपछि अनि म जुडोतिर फोकस गरेँ। त्यतिखेर चाहिँ मैले अनि त्यसपछि म सबै कुरामा फ्री भएपछि मैले बिहान र बेलुका जुडोलाई टाइम दिने मौका पाएँ।
के त्यसपछि तपाईँ खर्च डोजोले पनि धान्यो?
डोजोले धानेन, किन भन्दाखेरि एक महिनाको गेम थियो र एक महिना म कामसाम छोडेर जहाँसम्म लाग्छ मैले काम पनि गरेको थिएन होला, फ्री भएको कारणले मैले बिहान बेलुका जोइन गरेको थिएँ होला सायद, किनकि गुरुले भन्नुभयो कि गेम पनि छ फोकस गर भनेपछि मैले एक महिनालाई चाहिँ एक्सक्युजले भनौँ न, अब ओभरअल त्यसमा दाइ दिदीहरू त काम गरेर नै हुन्थ्यो, उहाँहरूले धान्नुहुन्छ भने मैले चाहिँ एक महिना चाहिँ फुल्ली जुडो टाइम दिएको थिएँ बिहान बेलुका नेसनल जुडो च्याम्पियनसिपको लागि। त्यो चाहिँ सप्तरीमा भएको थियो।
पहिलोचोटि तपाईँ सहभागी हुँदै हुनुहुन्थ्यो होइन?
नेसनल लेभलको ओपन नेसनल गेम्स भन्दाखेरि फरक नपर्ला। त्यसपछि त्यहाँनिर मेरो जुडो सुरु भयो कि त्यसपछि मेरो त्यहाँनिर सप्तरीमा गएर मैले पहिलो न्यू वेट 66 केजी र पहिलो गोल्ड मेडल मेरो लागि राष्ट्रिय स्तरमा भएपछि मेरो त्यहाँको जुडोको स्टार्टिङ त्यहाँबाट सुरु भयो भन्दा फरक नपर्ला।
राष्ट्रिय स्तरमा।
किनभने मैले त्यहाँ आएर बुझेँ कि म नेसनल प्लेयर भएँ, म नेपालको नम्बर 1 जुडो प्लेयर मेरो वेटको भनेपछि त्यहाँनिर मलाई judo track suit, judo dress, shoes, भत्ता, स्पेसल ट्रेनिङ त्यसपछि पाउँदो रहेछ, पाए पनि। अनि त्यसपछि मेरो त्यहाँबाट चाहिँ जुडोको अपग्रेड लेभल सुरु भएको।
त्यतिखेर त्यो भत्ताले पुग्थ्यो अलिकति, कस्तो थियो?
पुग्थ्यो भन्दा पनि नपाउनु भन्दा पाएको थियो, त्यसैमा खुसी थिएँ। किनकि त्योभन्दा अगाडि त मैले भत्ता भन्ने चिज सुने पनि थिएन नि त। जब त्यहाँ जितिएपछि मैले पाएँ नि त, थाहा पाएँ। त्यसपछि मेरो त्यहाँबाट चाहिँ अनि त्यति डाइटले पनि चित्त बुझाएर बसेँ भनौँ न।
त्यसपछि त कस्तो हुँदो रहेछ त्यो राष्ट्रिय स्तरमा तपाईँको त्यो डाइटहरू कुराहरू होलान्, त्यसपछि खेलकुदका ट्रेनिङका कुराहरू होलान्। अब तपाईँ राष्ट्रिय स्तरको खेलाडी भएपछि त अब इन्टरनेसनल लेभलमा पनि जाने होला होइन? कस्तो प्रिपेरेसन गराउँदो रहेछ त्यहाँ, कस्तो के रहेछ प्रोसेस, कति फरक पाउनुभयो तपाईँले?
अब फरक त अब नयाँ कुरा पाएँ, तर फरक के भन्ने, अब स्टार्टिङमा मलाई आफैलाई त्यहाँनिर म सरप्राइज थिएँ, त्यहाँनिर म आफूलाई डाइट र भत्ता पाएँ भनेर। अब फरक भनेर मैले कोसँग दाँच्ने भन्दा, किनकि घरबाटै दाल भात खाएर ट्रेनिङ गर्ने मान्छेले त्यहाँ रङ्गशालामा पुगेपछि नयाँ गुरु, नयाँ डोजो, नयाँ ठाउँ अनि नयाँ डाइट भन्दा नि फरक नपर्ला। किनकि पाउँथ्यो त्यहाँनिर गेडागुडीको झोल र सेलरोटी खाइन्थ्यो रङ्गशालामा चाहिँ फेमस छ त्यहाँनिर हाम्रो। त्यहाँ अहिले पनि याद छ, मानिक महर्जन भनेपछि त्यहाँ हाम्रो दाइ हुनुहुन्थ्यो, उहाँले हामीलाई डाइट प्रिपेयर गरिदिनुहुन्थ्यो कि त्यतिखेर चाहिँ त्यो बेलामा
सेलरोटी खाएर लडिने त्यसो भए होइन?
लडिन्थ्यो सेलरोटी।
अनि त्यसपछि तपाईँ अब अन्तर्राष्ट्रिय गेम खेल्न सुरु गर्नुभयो भन्दा पनि भयो कि पहिलो गेम के रह्यो तपाईँको अन्तर्राष्ट्रिय?
त्यसपछि चाहिँ मेरो इन्टरनेसनल लेभलको गेम सुरु भयो। मेरो फर्स्ट इन्टरनेसनल गेम जुन त्यो नेसनल लेभलको गेममा गोल्ड मेडल हानेपछि अरू पनि कन्टिन्यू गोल्ड मेडल आइरहे कन्टिन्यू। त्यसपछि चाहिँ अनि म चाहिँ 2009मा भएको ब्याङ्ककमा भएको एसियन गेम्स भन्ने थियो, त्यसमा सबै गेम्सहरू पार्टिसिपेट गरेको थिएँ। त्यसमा चाहिँ म ब्याङ्ककमा भएको 2011मा चाहिँ म फर्स्ट इन्टरनेसनल गेममा पार्टिसिपेट गरेको थिएँ। र त्यो
11 कि 2009, 2009 हो कि 11मा?
2009मा, सरी
2009मा यो साउथ एसियन गेम होइन, थाइल्यान्डमा भएको,
होइन
ब्याङ्ककमा
2009मा भएको त ब्याङ्ककमा भएको एसियन गेम्स हो, एसियन
एसियन गेम। ए
गेम्स हो। त्यसपछि त्यहाँनिर म पार्टिसिपेट भइसकेपछि म पहिलो इन्टरनेसनल गेममा चाहिँ म 4वटा सिधो खाएर चाहिँ रिङ आउट भएको थिएँ।
सिधो भनेको फल।
त्यो भन्नुको अर्थ भनेको चाहिँ सिधो भनेको फल, म फल खेलेर 4वटा फल, त्यहाँनिर त्यो बेलामा रुल थियो 4वटा फल खायो भने आउट यसै, किनकि पहिलो इन्टरनेसनल म्याच, त्यही माथि नयाँ रिङ, नयाँ ठाउँ, सुरुमै जान्छु, कहिले पनि त्यस्तो म्याट देखेको थिएन, चिल्लो म्याट हेर्दै खुट्टै चिप्लेला जस्तो। र त्यसपछिको चेन भनेको ड्रेस, कम्फोर्टेबल नभएको ड्रेस, किनकि हिजो अस्ति हामीले रेगुलर आफ्नो पर्सनल गी लगाएर ट्रेनिङ गर्थ्यो भने त्यो बेलामा चाहिँ इन्टरनेसनलको एप्रुभवाला गी हुन्थ्यो, त्यहाँ चाहिँ एप्रुभवाला लेखाइ हुन्थ्यो यहाँनिर आइजिएफको, त्यो लगाएर खेल्दा त्यो चाहिँ फेरि नि हाम्रो नेपाल जुडो सङ्घमा मात्र हुन्छ कि, जुन त्यो गेमको लागि मात्र लाउने, अनि गेम सकेपछि धोएर फेरि नेपाल जुडो सङ्घलाई दिनुपर्ने हुन्थ्यो कि।
पहिल्यै दिँदैन थियो त्यसो भए?
त्यो गेम अगाडि दिँदैन थियो।
दिँदैन, पहिले दिँदैन।
आफूले जुन आफ्नो ड्रेस जुन हो त्यही लगाएर ट्रेनिङ गर्ने हो। जब त्यो गेमको दिनमा चाहिँ अनि तिनीहरूले ल्याएर दिने हो। त्यही भएर कम्फर्टेबल नभएर अनि लाइटै लाइट एरिना नयाँ लाइट साइट भएर त्यहीँ सरप्राइज भएर म चारवटा सिधो खाएर गेम हारेर आएको।
त्यही गेममा होइन तपाईँको टोनी जासँग भेट भएको?
हजुर हजुर।
रमाइलो छ है सर।
त्यो बेलामा के भयो भने ओपनिङ सेरेमनी थियो एसियन गेम्सको। त्यहाँ चाहिँ टोनी जालाई चाहिँ ओपनिङ सेरेमनी गर्नलाई चाहिँ त्यो टर्च लाइट बाल्नुपर्ने रहेछ। अनि त्यो बाल्नलाई चाहिँ टोनी जालाई बोलाएको रहेछ। त्यो सँगसँगै अरू अरू ठुल्ठुलो आर्टिस्टहरू पनि थिए सँगसँगै, तर उसलाई चाहिँ जिम्मेवार दिएर चाहिँ कि त्यो दियो चाहिँ त्यसले बाल्नुपर्छ भनेर। उसले मुकुट लगाएको थियो, उसले स्टनहरू देखाए त्यहाँनिर एज अ फाइट गर्दै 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 गएर त्यो टर्च लाइट बाल्नुपर्ने थियो त्यतिखेर। गरे कसले स्किल देखायो राम्रै रहेछ, हामी त त्यहाँ मासमै थियौँ बसिरहेको थियो त्यसकै साइडमा, को रहेछ राम्रै स्किल देखाउँदो रहेछ, स्टनहरू पुरा जमास्टी गरेर लाइट बालेर अनि आए कि हाम्रै सँगै आए। त्यसरी लाइन बस्यो ऊ पनि, अरू अरू पनि आर्टिस्टहरू लाइन बस्यो, हामी पनि यसै यसै सर लाइन थियो। त्यसपछि उसले मास्क खोलेछ, उसले गर्मी हो, उसले मास्क खोलेछ। मास्क खोलेपछि त यसो हेर्छु त टोनी जा रहेछ। त्यो बेलामा फेरि टोनी जाको पुरा फ्यान, वङ ब्याक भन्ने मुभी हेरेर त्यस्तो फ्यान भएपछि हामी त सरप्राइज भइहाल्यो। देखेपछि त सब हाम फाल्न थालिहाल्यो त्यसको माथि, सबैजना उफ्रिएर टोनी जा टोनी जा भनेर सेल्फी सेल्फी लिन थाले। त्यसपछि थोरै सानो बनाएको स्टेज थियो, डमडुम भत्किहाल्यो, सबैजना आउनु थालिहाल्यो। इन्डियन, जापान, मङ्गोलियन, फिलिपिन्स सब दौडेर लिन थालिहाल्यो, त्यसलाई सेल्फी लिन थालिहाल्यो। त्यसपछि त बोन्सर आएर लाड्न थालिहाल्यो। त्यो पहिलो इन्टरनेसनल गेममा चाहिँ मेरो राम्रो एक्सपिरियन्स भनेको जुडोलाई छोडेर त्यसमा गइन्छ कि जुन कि टोनी जालाई भेट्न पाएँ।
जसलाई चाहिँ फिल्ममा सानोदेखि फिल्म हेर्दै आएको होइन,
फिल्म हेर्दा एकदम फ्यान भनौँ न।
एकदम फ्यान होइन यस। अनि त्यहाँ चाहिँ हाम्रो कतिवटा South Asian championship, South Asian game होइन,
होइन, एसियन गेम्स हो त्यो।
एसियन गेम्स होइन, कतिवटा नेपालबाट जुडो भयो, त्योसँगै कतिवटा गेम पार्टिसिपेट?
हजुर, हाम्रो लगभग 24वटा गेमले पार्टिसिपेट गरेको थियो मार्सल आर्टपट्टि। यो चाहिँ एसियन गेम्स हो हाम्रो। एसियन गेम्स भनेपछि एसिया देश र मार्सल आर्टको गेम भएकोहरूको पार्टिसिपेट गर्नेलाई एसियन गेम्स भनिन्छ।
मार्सल आर्टबाट 24वटा गेममा सहभागी।
नेपालबाट चाहिँ पार्टिसिपेट गरेको हो। गेमको इभेन्ट त यिनीहरूले त धेरै कुरा गेम राखेको थिए, 30-40वटै गेममा इभेन्ट स्टार्ट गरेको थिएँ, तर नेपालबाट पार्टिसिपेट चाहिँ 24वटा जति गेममा पार्टिसिपेट।
24वटा मात्रै भनेपछि हामीमा जुडोमा त जुडोबाट त मेडल आएन,
इभन कुनैमा नि मेडल आएन, एउटा उसुबाट चाहिँ मेडल आए।
कुनै पनि आएन है। हुसु
हाम्रो त्यहाँनिर चाहिँ झर्ना गुरुङ दिदी हुनुहुन्थ्यो, उहाँले चाहिँ मेडल ल्याए एउटा। 24वटा गेममा लगभग पार्टिसिपेट थियो होला हाम्रो, एउटा हाम्रो जुडोबाट 4जना पार्टिसिपेट गरेको थियो, भनेपछि अरू अरू गेम पनि चार चार गर्दाखेरि भयो होला धेरै फरक फरक वेटमा एउटा मेडल आयो।
फरक फरक वेटमा होइन। ओके, अब त्यो त्यहाँबाट फर्केर आइसकेपछि के थियो पारिवारिक रियाक्सन कस्तो थियो? अन्तर्राष्ट्रिय लेभलमा खेलेर आइसकेपछि देशमा तपाईँको साथीहरू होइन, कस्तो कस्तो तपाईँ आफै कस्तो अनुभूति गर्नुभयो? त्यो सङ्घर्ष गरेर त्यहाँसम्म पुग्दाखेरि त एक किसिमको सफलता त प्राप्त गरिसक्नुभयो, मेडल आएन अलग पाटो कुरो छ होइन, तर तपाईँको अनुभव कस्तो रह्यो त्यसमा?
हजुर, मेरो एक्सपिरियन्स त राम्रै भयो, किनकि इन्टरनेसनल लेभलमा एक्सपिरियन्स पनि लिएँ। इन्टरनेसनल गेम पार्टिसिपेट गरेपछि चाहिँ यस्तो फेसिलिटी पाउँदो रहेछ है भनेर मैले चाहिँ त्यहाँ कुरा बुझेर म त्यहाँ अलि एक्साइटेड भयो कि, किनकि मैले जुडोलाई अलि झन् फोकस गर्नुपर्छ भनेर त्यहाँबाट एड हुँदै गयो। मेरो कुरो छ फ्यामिली साथीभाइको, नेसनल लेभलमै पुगिसकेपछि साथीभाइहरू यसै खुसी थिए। त्यता विदेशमा नि मेडल ल्याउँछ भन्ने होला आश, तर एसियन लेभलमा हामीले हाम्रो जुडोबाट मेडल ल्याउँछ भन्दाखेरि त्यो 100मा 2% मात्र होला कि, त्यो चान्स नै छैन मार्सल आर्टमा।
चान्स
हामीले हाम्रो लागि भनेको जुडोको ओलम्पिक भनेको साउथ एसियामा पर्छ कि, साउथ एसियामा मेडल ल्यायो भने हाम्रो ओलम्पिक जिते सरह हो कि।
को छ यसमा? कसको खेलाडीहरू राम्रो, कुन देशको खेलाडीहरू राम्रो छ
सबभन्दा हाम्रो टफ भनेको हाम्रो अपोनेन्ट भनेको इन्डिया हो, त्यसपछि अरू चाहिँ नर्मलमा जान्छ साउथ एसियामा।
साउथ एसियामा? सबैको लागि इन्डिया भनेको साउथ एसियामा,
साउथ एसियामा है, फेरि हामी साउथ एसियामा, इन्डिया भनेपछि सबै।
ओभरअल एसियामा हेर्ने हो भने त जापान, कोरिया।
एसियामा हेर्ने हो भने त जापान र कोरिया हो।
हुन त फेरि जापानबाटै आएको गेम होइन जुडो त फेरि जापानबाटै आएको जापान नेसनल गेम भयो होइन।
हजुर, यो त गेम जापानबाट, जापानको नेसनल गेम हो। हजुर हजुर,
हुन त फेरि पहिला नेपालमा पनि जुडो त नर्मल मान्छेले खेल्न पाउँदो रहेछ फेरि होइन, आर्मी पुलिसले त्यो राजा
पाउँदैन पाउँदैन। त्यो बेलामा राजा पालाको अनि त्यसपछि त्यो पुलिसमा मात्र जुडो थिए।
जुडोमा थियो होइन। ओके, अब त्यसपछि अब तपाईँ फर्किसकेपछि ट्रेनिङ सुरु गर्नुभयो, केसको अब के थियो त्यसपछि गेम कस्तो थियो?
त्यसपछिको चाहिँ फोकस चाहिँ के थियो भने अब नेसनल कन्टिन्यू नेसनल टिममै थिएँ। एभ्री सेलेक्सनहरूमा मैले जितिरहेको थिएँ, मैले त्यहाँबाट म फर्स्ट नै भइरहेको थिएँ। अनि त्यस फर्स्ट भएपछि चाहिँ नर्मली हामीलाई नेपाल जुडो सङ्घले भत्ता र पकेट खर्च भनेर 100-150 दिइरहेको थियो क्या।
महिनाको?
महिनाको होइन, दिनको।
दिनको? ओके।
दिनको दिइरहेको थियो क्या होइन। तर कन्टिन्यू दिँदैन थियो। जुन इभेन्ट छ, एउटा गेम सुरु हुन्छ भने त्यसको एक महिना अगाडि त्यो चाहिँ दिइरहेको थिएँ क्या। त्यो चाहिँ मेरो पार्ट टाइम जस्तो भनौँ या झन् प्लस पोइन्ट भनौँ न, त्यो दिन्थेँ। त्यसपछि मैले कन्टिन्यू गरेँ। त्यो लगतै मैले अनि 2009को डिसेम्बरमा हुने सार्क गेम्सको लागि ट्रेनिङ सुरु गरेँ।
त्यसको इन्डमा होइन, 9
2009को लास्ट डिसेम्बरमा
लास्ट डिसेम्बरमा कहाँ हुँदै थियो त्यो गेम?
त्यो गेम बङ्गलादेशको ढाकामा भएको थियो।
डिसेम्बरमा, 9को डिसेम्बरमा होइन?
हजुर, 2009को लास्टमा।
त्यो जुडोको मात्रै गेम थियो कि जुडो च्याम्पियनसिप थियो कि?
होइन, साउथ एसियन गेम्स भने SAARC games, SAARC games भनेपछि तपाईँको यो यस्तो हुन्छ, हाम्रो साउथ एसियन जुडो च्याम्पियनसिप भन्यो भने साउथ एसियाको India, Pakistan, Bangladesh, Sri Lanka, Maldives, Bhutan, India, अहिले त अफगानिस्तान छैन, अफगानिस्तान त छुटिसकेको छ।
SAARC game, okay, SAARC games अरू सबै
त्यो मध्येको गेम्सलाई चाहिँ हाम्रो साउथ एसियन भनिन्छ कि। त्यस साउथ एसियन जुडो च्याम्पियनसिप भन्यो भने जुडोको त्यो देशभरिको जुडोको गेम र साउथ एसियन गेम्स जस्तै सार्क गेम्स भन्छु, सार्क गेम भनेपछि त्यो देशको सबै गेमको टुर्नामेन्ट भनौँ न, तुदु, पोर्चुगिज भाषामा भन्दाखेरि तुदु गेम भन्दा फरक नपर्ला।
तुदु गेम, तुदु गेम, तुदु गेम। के हो, कतिजना जानुभएको थियो नेपालबाट
नेपालबाट फुल इभेन्टमा लगेको थियो त्यतिखेर।
फुल इभेन्टमा है?
फुल इभेन्ट भन्नाले आफ्नो हाम्रो जुडोमा आफ्नो वेट क्याटेगोरी हुन्छ। म 66मा खेल्छु भने मभन्दा सानो 60 केजी हुन्छ, त्यसपछि 66, 73, 81, 90, त्यसपछि -100, अनि त्यसपछि ओपन।
त्यतिखेर त अनि देशले रमेशबाट के अरे गोल्डको आशा गरेको थियो भनेर भन्दो रहेछ मान्छेहरूले।
हो, किनकि पर्फर्मेन्स त्यस्तै राम्रो थियो त्योभन्दा अगाडि। एभ्री गेममा राम्रै रिजल्टहरू आइरहेको थिए, गुरुहरूको पनि आश थियो र अरूहरूको पनि आश थिए। झन् आश चाहिँ कहाँबाट भइदियो भनेपछि यो साफ गेम्स जुन बङ्गलादेशमा भएको थियो, त्यो साफ गेम्सको लागि चाहिँ भने हामीहरूलाई चाहिँ स्पेसल ट्रेनिङ दिइन्थ्यो कि, जुन कुरा इन्डियाको भोपालमा भएको थियो। त्यहाँ चाहिँ हामी 2 महिना ट्रेनिङ बसेको थियौँ। फेरि 2 महिना ट्रेनिङ हामी फेरि इन्डियाको नेसनल टिमसँग खेल्थ्यौँ। भनेपछि सँगै ट्रेनिङ गरिसकेपछि ट्रेनिङ कसको राम्रो हुँदैन, जुन कि हाम्रो अपोनेन्ट नै इन्डिया हो भने।
फेरि त्यहाँको त्यो डाइटिङ कुराहरूदेखि लिएर क्याम्पिङको कुराहरू सबै सुविधाहरू अलि माथि थियो होला होइन, हाम्रो देशको भन्दा धेरै माथि थियो इन्टरनेसनल लेभलमा।
धेरै माथि थियो। किनभने नेपालमा हामीले केही गरी यही इभेन्टमा इभन इमेजिन गरौँ, हामी त्यही गेमको लागि नेपालमै क्याम्प बसिन्थ्यो भने हामीलाई दिनमा एक टाइम ननभेज, एक टाइम भेज हुन्थ्यो। जुन ननभेज चाहिँ 2 पिस मासु हुन्थ्यो क्या, चिकन। त्यसरी हामीले डाइटिङ खाना, हाम्रो डाइट त्यसरी सुरु हुन्थ्यो कि। भनेपछि हामी त्यहाँ 2 महिनाको लागि इन्डिया भोपालमा ट्रेनिङ गर्न जाँदाखेरि हामीलाई डाइट बिहान ब्रेकफास्टमा अन्डा कति खाने, दिउँसो लन्चमा मासु कति खाने, रोटी खाने कि सागसब्जी खाने कि भात खाने कि, अनि प्रोटिन क्याप्सुल पनि दिँदो रहेछ। त्यस्तो भिटामिन के भन्छ समथिङ थाहा छैन, हामी त नेपालमा खान्थेन, इन्डियनहरूले खाँदो रहेछ। त्यो क्याप्सुल हुँदो रहेछ, भिटामिन क्याप्सुल हुँदो रहेछ, त्यो नन डोपिङवाला। त्यस्तो खाएर ट्रेनिङ गर्थे। हामी 2 महिना खान पायो भनौँ न, त्यहाँनिर तिनीहरूको लेभलको डाइटहरू खान पायौँ र त्यो लेभलको ट्रेनिङ तिनीहरूसँगै र डाइटसँगै परेपछि त इन्डियालाई नजित्ने चान्स नै भएन, किनकि फोकस नै त्यही थियो त। सार्क गेम्स हो मेन टार्गेट। मेरो मेन टार्गेट भनेको सार्क गेम्समा गोल्ड मेडल ल्याउँछु र ल्याइसकेपछि देशको नाम सँगसँगै मेरो परिवारको लागि नेपाल सरकारले गोल्ड मेडल ल्याउनेको 5 लाख रुपियाँ भनेर तोकेको थियो कि।
ओके, साकमा गोल्ड मेडल छ कि छैन हाम्रो देशबाट?
छ।
छ है।
जुन गोल्ड मेडल छ, नभएन।
भनेपछि त्यही होइन दुर्घटना त्यहीँ भएको होइन दुर्घटना त्यो
हजुर, बङ्गलादेशमा भएको ढाकामा लिफ्ट एक्सिडेन्ट, 5 तलाबाट खसेको भने मै हो। त्यो बेलाको कालो दिन भनेको मेरै हो।
तपाईँ नै होइन?
2 महिना ट्रेनिङ गरेर जुन बङ्गलादेशमा जुन कम्पिटिसन सुरु हुन लागेको थियो, त्यहाँबाट हामी इन्डियाबाट भोपालबाट ढाका गयौँ। ढाकाबाट त्यहाँनिर होटेल इम्पेरियल होटेलमा हाम्रो एक्रिडिटेसन कार्ड लिनुपर्छ भनेर हामी हाम्रो अफिसियलको होटेलमा गयौँ। त्यहाँनिर त्यहाँ जाँदाखेरि होटेल इम्पेरियलको माथि फाइभ फ्लोरमा 5औँ तल्लामा हाम्रो अफिसियलहरू बसिया रहेछ। हामी गएर त्यहाँनिर हाम्रो एक्रिडिटेसन कार्ड लिएर फर्क्यौँ। जब फर्किन लाग्दाखेरि लिफ्ट 5 तलाबाट लिफ्ट चुडेर सिधै भुइँमा ग्राउन्ड फ्लोरमा बर्लक्कै बज्यो। त्यसपछि पनि मलाई त्यस्तो फिल भएको थिएन कि मेरो भोलि गेम छ, म त्यस्तो विक हुन्छु भन्ने फिल भएको थिएन। जुन त्यो लिफ्ट एक्सिडेन्ट भयो त्यसपछि सबैजना साथीभाइहरू रुन थाले, कराउन थाले। अनि सब अफिसियलहरू आउनुभयो, पत्रकारहरू आउनुभयो, जाउँ जाउँ हस्पिटल जाउँ, ट्रिटमेन्टको लागि जाउँ भन्दाखेरि मैले उनीहरूलाई के भने भने म ठिक छु, किनकि म त्यो लिफ्टबाट हिँडेर चेयरमा आएर बसेको थियो र त्यतिखेर मलाई केही फिलै भएको थिएन, म ठिक छु। मैले भने आफै मनमा नै thank God म ठिक छु, मैले भोलि हुने गेम मैले पार्टिसिपेट गर्न पाउँदो रहेछ, मैले मेडल चाहिँ ल्याउँछु भनेर कन्फिडेन्स भइरहेको थियो। साथीहरूलाई त्यहाँबाट ट्रिटमेन्ट गर्न लैसकेपछि लास्टमा मलाई मेरो एकजना अफिसियल हुनुहुन्थ्यो, रमेश ल होइन तिमी पनि ट्रिटमेन्ट गर्नुपर्छ भन्दाखेरि म ठिक छु सर, म जान्न भनेपछि होइन फर्मल ट्रिटमेन्ट पनि गर्नुपर्छ भनेर म त्यो चेयरबाट के उठेको मात्र के थिएँ। त्यसपछि त मेरो सपना त्यहीँ चुट्यो नि। किन भन्दाखेरि जुरुक्क म उभिएँ, मेरो खुट्टाले सपोर्टै गरेन, बाँस भाँच्या जस्तो फटक्क भाँचिहाल्यो।
कहाँ निबाट हो?
निबाट लेफ्ट लेगको निको लिगामेन्ट टियर भएको रहेछ। मलाई हस्पिटल एम्बुलेन्समा राखेर हस्पिटल लगेँ। त्यसपछि हस्पिटल लग्दाखेरि ट्रिटमेन्ट गर्दाखेरि त्यहाँनिर मलाई डक्टरले एमआरआई गर्ने ट्रिटमेन्टहरू गर्यो। उहाँले भन्नुभयो कि मसल टियर रहेछ, अपरेसन गर्नुपर्छ भन्यो। किनकि त्यसपछि मलाई मेरो गुरु आउनुभएको थियो, एकजना गुरु वीरबहादुर राणा भनेर, उहाँ पनि मगरै हुनुहुन्छ। अनि उहाँले के भन्नुभयो भने मगर तैँले ब्यान्डेजहरू बाँधेर पनि खेल्न सक्छस् त खेल, तैँले गर्न सक्छस् भने मलाई कन्फिडेन्स झन् हाई भयो कि हुनु पनि हो। किन भन्दाखेरि म एक त इन्डियासँग कन्टिन्यू ट्रेनिङ 2 महिना ट्रेनिङ गरेको, मैले इन्डियालाई फाल्थेँ, मजाले इजिली जित्थेँ। र अर्को कुरो म विक छु, मेरो खुट्टाले मलाई साथ दिएको छैन, तर म खेल्न सक्छु। किन भन्दाखेरि हाम्रो जुडो गेम यस्तो हो कि उभिएर खेलेर पछार्यो भने सकिन्छ, पछार्ने गेम पनि गर्न सकिन्छ, पछार्न पनि सकिन्छ, तर तल ग्राउन्ड लेभलमा आएर घाँटी न्याक्ने, जस्तै त्यसलाई भन्छ नेवाजा भनिन्छ। त्यो नेवाजा भनेको चाहिँ ग्राउन्ड फ्लोरमा जो कि अपोनेन्टलाई तल ग्राउन्डमा लगेर घाँटी न्याक्ने, हात न्याक्ने भयो भने नकआउट गेम भइन्छ त्यसमा। त्यो कन्टिन्यू मैले माथि उभिएर खेल्न सक्दिनँ होइन, मैले माथि उभिएर खेल्न सक्दिनँ। मैले होला इन्डियालाई मेरो अपोनेन्ट हो, इन्डियाले मेरो सबै कुरा थाहा छ, मैले त्यसको कुरा पनि थाहा छ, तर मैले त्यसलाई सक्दिनँ। तर मैले बङ्गलादेश, पाकिस्तान, भुटानलाई त इजिली जित्छु, त मैले त्यसलाई ग्राउन्डमा लगेर नेवाजा खेलेर जित्न सक्छु, म देशको लागि मेडल ल्याउन सक्छु त्यहाँनिर पनि भनेर कन्फिडेन्स थियो क्या। त्यतिखेर मैले डक्टरलाई, जुन डक्टर हाम्रो नेपालबाट पनि गएको थियो, डक्टर बुलन हुनुहुन्थ्यो उहाँ, वीर हस्पिटलको अर्थोपेडिक वरिष्ठ हुनुहुन्छ उहाँ, उहाँलाई मैले भने, मैले उहाँलाई उभिएर पनि देखाइदिएँ, सर म खेल्न सक्छु भनेर उभिएर देखाइदिएँ पनि, किनकि मलाई त खेल्नु छ नि त, बरु म गरौँला अपरेसन, म गेम खेल्छु त्यसपछि भोलिपल्ट गरौँला अपरेसन, अपरेसन त मेरो गर्ने नै भइसक्यो। त्यसपछि मेरो त्यस्तो भनेपछि डक्टरले मलाई के भन्नुभयो भने, तेरो खुट्टा काटिदिउँ कि गेम खेल्छस् भन्नुभयो क्या, तैँले देशको लागि मेडल त ल्याउला, ल मैले माने, तर तेरो खुट्टा काट्यो भने तेरो खुट्टा आउँछ भनेपछि म अनि आँखाबाट आँसु झार्न बाहेक मेरो अप्सनै भएन। जुन दिन मेरो खुट्टाको अपरेसन गरेँ त्यो दिन मैले खुट्टा सिधा तेर्साएर त्यो मेरो आफ्नो अपोनेन्टको गेम हेर्दै बसेँ। त्यसलाई भन्छु म मेरो कालो दिन, म लाइफमा कहिले पनि बिर्सिँदिनँ। जुन त्यतिखेर देशको लागि मेडल ल्याउँछु र मेरो फ्यामिलीको लागि मैले 5 लाख रुपियाँ ल्याउँछु भन्ने सपना मेरो त्यहाँबाटै छुट्यो।
कति बस्नुभयो हस्पिटल त्यतिखेर?
त्यतिखेर मेरो धेरै बसिनँ होला, 13-14 दिनको बसाइ भयो अपरेसनपछि। त्यसपछि म फर्दर ट्रिटमेन्टको लागि नेपालकै जोरपाटीमा हस्पिटल थियो, फिजियोको लागि भनेर म त्यहाँ बसेँ। 2 महिना चाहिँ त्यो हस्पिटलमा बसेँ।
त्यो लिफ्ट एक्सिडेन्ट भनेको त गभर्मेन्ट सरकारकै फेलियर हो नि त होइन, सरी बङ्गलादेश सरकारकै फेलियर हो होइन।
बङ्गलादेशको
अब त्यो सरकारको रियाक्सन कस्तो थियो?
सरकारको रियाक्सन त थाहा भएन, तर मलाई नेपाल होइन, नेपाल जुडो होइन, बङ्गलादेश जुडो एसोसिएसनको कुनै एउटा अध्यक्ष आउनुभयो होला, उहाँ वरिष्ठ नै हुनुहुन्थ्यो। उहाँ आएर चाहिँ ल ट्रिटमेन्ट राम्रो गरिदिएको छु, तिमी राम्रो हुन्छौ, तिमी राम्रो खेल्न सक्छौ फेरि भनेर एउटा कप चाहिँ गिफ्ट, यस्तै एउटा कप चाहिँ जुन त्यहाँ लेखाएको थिएँ कि साउथ एसियन जुडो गेम्स भनेर लेखाएको थिएँ, जुन चरा उडाएको थिएँ, अनि त्यो एउटा कप दिएको थिएँ, त्यही पनि मैले त्यो सम्हालेर ल्याएँ, किनकि चिनो भन्ने गभर्मेन्टको गिफ्ट।
यसमा त के लाग्छ तपाईँलाई, सरकार बलियो हुन्थ्यो, देशको फ्युचर अलिकति दरिलो हुन्थ्यो भने केही हुन सक्थ्यो यसमा? जस्तो खेलाडीलाई तपाईँ त्यसबाट अरू देशमा गएर तपाईँ एक्सिडेन्ट भइदिएको भए, जापानतिर, कोरियातिर, यता युरोपतिर, अमेरिका गएर एक्सिडेन्ट भइदिएको भए के फरक हुन्थ्यो होइन? त्यहाँ गएर एक्सिडेन्ट हुँदा तपाईँले त्यो त किनकि तपाईँले देख्नुभयो नि अन्त एक्सिडेन्ट हुँदा के हुन्थ्यो र त्यहाँ एक्सिडेन्ट हुँदा के हुन्थ्यो।
मेरो एकजना गुरु हुनुहुन्थ्यो, ऊ कल्याण गुरु भन्ने, कल्याण कुँवर भन्ने, उहाँ गुरुको चाहिँ कोरियामा एउटा गेम खेल्न जाँदा उहाँ टेक्वान्डोको कोच हुनुहुन्छ, उहाँ मेडलिस्ट पनि हुनुहुन्छ। उहाँ चाहिँ कोरियामा एउटा गेम खेल्न जाँदाखेरि यो औँला चुडेको थियो कि होइन, तर सरकारले उसलाई लाइफ टाइमको लागि भनेर एउटा जब र एमाउन्ट, नेपालको लागि त करोडै होला सायद, त्यत्रो पैसा दिएर पठाएको थियो कि उहाँलाई। अब मेरो त लिगामेन्टै टियर हो, खुट्टै गएको हो, तर मेरो चाहिँ त्यस्तो रेस्पोन्स केही आएन।
तपाईँको त खुट्टै गएको हो नि त्यतिखेर भनेपछि त्यो देशमा
भनेपछि मलाई दियो, मलाई कप एउटा दियो, त्यो चिटिक्क परेको लोगो परेको दियो।
कप एउटा सरकार डक्टरले कति बेड रेस्ट भन्नु,
डक्टरले कम्प्लिट 12 मन्थ यो नी हो, लिगामेन्ट टियर भनेपछि यो कम्प्लिट यसलाई 12 मन्थ चाहिन्छ भन्थे, तर मलाई यही साग गेम्समा मेडल ल्याउनु थियो नि त, तर मैले सकिनँ नि त। यो चाहिँ साग गेम्स यस्तो हो कि एभ्री 2 इयर्समा चाहिँ यो कन्टिन्यू हरेक देशले गर्ने, बङ्गलादेशले गर्ने हो भने अबको पालो इन्डियाको थियो क्या। 2012मा साग गेम्स गर्ने भनेर त्यतिखेर घोषणा गरेको थिएँ कि मैले त्यो गेमको लागि फोकस गरेको थिएँ कि, जुन कुरा कि मैले डक्टरले 12 महिना भनेको थियो भने मैले 9 महिनामा, किनकि मसँग टाइम थिएन कि, किनकि अलरेडी गेम हुनुभन्दा अलरेडी नै अगाडि नेसनल गेमको सेलेक्सन लडेर प्रिपेयर भएर बस्नु पर्थ्यो कि। मैले 9 महिना ट्रेनिङ गरेर म फेरि नेसनल टिममा ब्याक भएँ।
9 महिना रेस्ट गरेर नेसनल टिममा ब्याक हुनुभयो।
नेसनल 9 महिना रेस्ट गरेँ, त्यसपछि फेरि नेसनल सेलेक्सनमा जितेर फेरि ब्याक भएँ। र त्यसपछि मैले पाकिस्तानमा भएको 2011मा भएको साउथ एसियन जुडो च्याम्पियनसिप थियो, त्यसमा चाहिँ मैले टिम गेममा गोल्ड र इन्डिभिजुअलमा चाहिँ सेकेन्ड मेडल ल्याउन सकेँ।
टिममा गोल्ड, इन्डिभिजुअलमा सेकेन्ड।
हजुर हजुर
त्यसै होइन, बस यात्रा होइन तपाईँहरूको त्यतिखेरको?
हजुर, बस हजुर हजुर।
त्यो बसमा जानुभयो है त्यतिखेर तपाईँहरू?
त्यो बेलामा फुल इभेन्ट लानु पर्थ्यो र त्यतिखेर हामी बसको यात्रा भयो। बस सँगसँगै यहाँबाट गोरखपुर, नेपालबाट गोरखपुर, यहाँबाट त नभनौँ, म अहिले पोर्चुगलमा छु होइन, नेपालबाट गोरखपुर, गोरखपुरबाट ट्रेन, 3 दिन ट्रेन, त्यसपछि अमृतसर, अमृतसरबाट ट्याक्सी बाघा बोर्डर, बाघा बोर्डरबाट बस इस्लामाबाद। लगभग हाम्रो 7 दिनको प्रोग्राम थियो। 7 दिनमा पुगेर आयौँ हामी, जाँदा 7 दिन, आउँदा 7 दिन,
14 दिन होइन, आधा महिना त्यहीँ गयो।
आधा महिना त्यहीँ।
कस्तो रमाइलो अनुभव, कस्तो अनुभव रह्यो त्यो बसको? रमाइलो त साथीहरूसँग अब रमाइलो त रमाइलो भयो होला, तर केही छ सम्झिने लायक क्षणहरू त्यस्तो?
गेम खेल्ने आफ्नो ठाउँमा थियो, सम्झिने क्षण छ। जुन 2011मा पाकिस्तानमा ओसामा बिन लादेनलाई मारेको भनेर हल्ला थियो त्यतिखेर। त्यो बेला हल्लाको बिचमा जुन त्यो बेलामा इन्डियाहरूलाई त एकदम टाइट थियो नि त, बाघा बोर्डरबाट इन्डिया र नेपाल एउटै बसमा हामीलाई इस्लामाबाद लग्यो
यस यो पाकिस्तानी सरकारले
पाकिस्तान सरकारले, जुडो फेडरेसनको बसले भनौँ न पाकिस्तानको। बाघा बोर्डरबाट इस्लामाबाद बसमा जान्थ्यो। लगभग त्यहाँको त्यो बाटो थियो होला 3-4 घन्टाको सायद, यस्तो स्पिडमा कुदायो त्यो बस होइन, हामीलाई कतै टोइलेट जानुपर्छ भन्दा पनि त्यो एकदम सेक्युरिटी टाइट भएर जहाँ पायो त्यहीँ रोक्न नमिल्ने कि।
हो, सेक्युरिटी थियो, अगाडि पुलिस थियो, पछाडि पुलिस थियो, हाम्रो लागि सेक्युरिटी थियो, तर हामी त बिचमा बसमा थियौँ नि त, अट्याक गऱ्यो भने त गऱ्यो गऱ्यो भनेर हामी बस एक वेमा गयौँ। डर थियो कतिखेर पुग्छ भनेर। त्यसपछि बस यस्तो स्पिडमा थियो, त्यतिखेर एक्कासी बसको टायर प्लाट्ट आवाज आयो। त्यसपछि त्यो स्पिड हुँदाखेरि के हुन्छ, बसको टायर प्लाट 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 हुन्छ। त्यतिखेर त्यो क्षण यस्तो थियो कि त्यहाँ मेरो साथी थियो कि आर्मीको, शिवराम बराम भन्ने, त्यो लास्ट सिटमा बसेको थियो। त्यो आवाज आउने बित्तिकै त्यो निहुरेर चेयरमा निहुरेर यसरी तान्न थाल्यो कि, उसँग त गन छैन,
त्यही पनि बानी।
तैपनि बानी त होला नि, ऊ आर्मीमा ट्रेनिङ गरेको, यसरी तान्न थाल्यो क्या दायाँ बायाँ। त्यो चाहिँ इन्ट्रेस्टिङ पार्ट, म कहिले भुल्न सक्दिनँ त्यसलाई चाहिँ।
अनि जे जस्तो भयो नि त्यो सङ्घर्ष गरेर गइसकेपछि जे सेकेन्ड र फर्स्ट टिममा गोल्ड आयो होइन?
हजुर, सायद आफ्नो वेटमा मैले गोल्ड पनि ल्याउँथेँ होला त्यतिखेर। मलाई इन्डियन जुरीले घात नगराए भए, म घात नै भन्छु त्यसलाई।
ओके, त्यतिखेर होइन तपाईँको रिम्याच भएको
हजुर, त्यो बेलामा रिम्याच भएको। जुन कुरा मैले यो मेरो 66 वेटको फाइनल गेम थियो जुन इन्डियासँग, इन्डिया मैले अलरेडी नै थाहा पाइसकेको थिएँ इन्डियन को हो इन्डियन, र म उसँग स्पेरिङ पहिल्यै गरिसकेको थिएँ र उसलाई पनि थाहा थियो म हो 66मा खेल्दैछ भने ऊ पनि डर रहेछ उसलाई। त्यसपछि मेरो फाइनल म्याच त्यहाँ भएको थियो जुन मैले त्यसलाई नकआउट फालेको थियो इन्डियन खेलाडीलाई। त्यसपछि रेफ्री, बिचको रेफ्रीमा अफगानिस्तान रेफ्री हुनुहुन्थ्यो, अफगानिस्तानको रेफ्रीले उहाँले नकआउट दिइसकेको थियो, इपोन भन्छ त्यसलाई। इपोन दिएर उठाएर त्यो इन्डिया बाहिर इन्डियन प्लेयर बाहिर निस्किसक्दा पनि जुरीले जुन मेन हेड रेफ्री, हाम्रो यहाँको हेड भनिन्छ, जस्तै पाकिस्तान, नेपाल, बङ्गलादेशको चाहिँ वरिष्ठ भनौँ न, अलिकति इन्डियाले धाइरहेको नि त हरेक कुराहरूमा, हाम्रो जुडोमा पनि त्यस्तै थियो क्या। मेन जुरी भनेको इन्डिया थियो क्या। इन्डियाले सिधै उठेर नो पोइन्ट भन्थ्यो क्या सिधै अफगानिस्तानलाई, रेफ्रीलाई। हाम्रो कोच गएर कराए, किन पोइन्ट होइन, के हो कस्तो भने, होइन पोइन्ट, यो पोइन्ट टेक्निक होइन अरे। न मलाई फल दियो न मलाई सानो पोइन्ट दियो, इभन त्यहाँनिर साइन पोइन्ट दिए भए मैले त्यो अनुसारले गेम पर्फर्मेन्स दिएको थियो, म डिफेन्समा खेल्थेँ, सायद मैले जित्थेँ होला। केही पनि दिएन, सिधै यो टेक्निक होइन भनेर फेरि रिम्याच खेलाएर मलाई खेल हरायो।
भने सेकेन्ड हुनुभयो।
त्यसपछि सेकेन्ड भयो।
त्यति खुट्टाले दुःख दिएन?
फ्रेसमा त्यतिखेर खुट्टाले चाहिँ दुःख त्यतिखेर हो, म इन्जोर्ड छु, म यसमा चाहिँ साइड इफेक्ट चाहिँ हुँदो रहेछ, किनकि म यो पार्ट्समा मेरो विक छ भने चाहिँ मैले यसले चाहिँ टेक्निक लाउनु नहुने भनेर अर्को खुट्टा चाहिँ धेरै युज हुँदो रहेछ।
तर जे होस् है, अलिक मनोबल चाहिँ विक चाहिँ हुने।
विक त हुन्छ नै, पर्फर्मेन्स त एकदम विक हुन्छ नै, किनकि फुल्ली कम्फोर्टेबल भएर खेल्नु र एउटा मेरो शरीरको पार्ट्समा चाहिँ एउटा पार्ट्स विक छ भने पनि त्यो पर्फर्मेन्स चाहिँ अलिकति विक हुँदो रहेछ कि, त्यो सक्दैन, त्यो खुट्टाले काम गर्दैन भने हो। मैले 9 महिना फिजिकली, 9 महिना फिजियोथेरापी गरेर म फिट छु, तैपनि आफूलाई विश्वास चाहिँ नहुने रहेछ कि फेरि त्यहाँ लायो भने भन्ने चाहिँ हुँदो रहेछ।
यो हामीले एक्सिडेन्ट कुरा गरिरहँदाखेरि एउटा कुरा जोड्नु मन लागेको मलाई, हाम्रो देशमा स्पोर्ट एजुकेसन को महत्त्व कति देख्नुहुन्छ तपाईँले?
म त
किनकि खेलाडी, एउटा खेलाडी त खेलाडी र इन्जरी भनेको त सिक्काको दुई पाटा हुन् जस्तो हुँदो रहेछ कि होइन।
हजुर हजुर।
अब तपाईँलाई पहिले अवेर गरायो जे पनि हुनसक्छ भनेर तपाईँ त प्रिपेयर हुनुहुन्छ नि त होइन। तर हाम्रो त्यस्तो देखिँदैन कि हाम्रो देशमा चाहिँ खेल्ने हो खेल्ने हो भन्दा तर इन्जरी पनि हुनसक्छ, यसको अवस्था यस्तो हुन्छ, एक्सिडेन्ट हुनसक्छ भनेर। यसमा एजुकेसन शिक्षा, यसमा शिक्षाको महत्त्व कतिको हुन्छ स्पोर्टमा?
धेरै हुन्छ नि, जस्तो ट्रेनिङ चाहिन्छ भने चाहिँ शिक्षा पनि त त्यस्तै चाहिन्छ नि त, फिजियोहरू चाहिन्छ नि त। मान्छेहरू इन्टरनेसनल लेभलमा भन्नुहुन्छ भने एभ्री ट्रेनिङ पछि उनीहरूको फिजियो हुन्छ क्या, एक्स्ट्रा our.
Physio भनेको
फिजियो भनेको हाम्रो जुडोकै ल्याङ्ग्वेजमा भन्दाखेरि कुल डाउन भन्छ नि, कुल डाउन। जस्तै हाम्रो 2 घन्टा ट्रेनिङ गरेर बडी हिट भइरहेछ नि, त्यसलाई कुल डाउन गरिन्छ, त्यसमा चाहिँ फिजियोहरू युज गरिन्छ क्या।
रेस्ट,
तपाईँले भन्नुभयो शिक्षा, शिक्षा त्यसैमा पर्छ क्या, त्यो शिक्षा नै छैन नि त, त्यो आइडियै छैन,
त्यो ट्रिटमेन्टको रिट्रिटमेन्टको आइडिया पनि छैन छैन छैन।
छैन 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 होला, अहिले भयो आफ्नो ठाउँमा छ, तर हाम्रो लेभलमा थिएन, अब छैन पनि।
अब त्यो मेडल लिएर फर्किसकेपछि परिवार, समाज, देशले कस्तो के व्यवहार परिवर्तन, कस्तो साथीहरूको हौसला, तपाईँ आफैमा पनि आत्मबल होइन, त्यो खुट्टा खोच्याउँदै खोच्याउँदै खेले पनि होइन मेडल त आयो नि देशलाई, कस्तो रह्यो त्यो अनुभूति कस्तो थियो?
हजुर,
किनकि एउटा, सरी तपाईँको कुरा रोकेँ, एउटा पोइन्टमा त यस्तो थियो अब त म खेल्नै सक्दिनँ कि भन्ने जस्तो अवस्था पनि त थियो नि त होइन।
राम्रै भयो। हजुर। त्यो
त्यो अवस्थाबाट उठेर त्यो अवस्थामा गएर फेरि मेडल लिएर आउँदाखेरि तपाईँ आफ्नै अनुभूति, आत्मबल होइन कस्तो रह्यो तपाईँको?
राम्रो भयो। अब इन्टरनेसनल लेभलमा मेडल आउँदाखेरि जहाँसम्म लाग्छ त्यो इन्टरनेसनल लेभल मेरो मेडल, इन्टरनेसनल मेडल फर्स्ट टाइमै त्यही हो।
तपाईँको कि राष्ट्रको?
मेरो राष्ट्रको होइन, मेरो इन्डिभिजुअल वेटमा म सरप्राइज नै थिएँ, म एकदम खुसी।
तपाईँको।
जुन आफ्टर इन्जुरी मेरो इन्टरनेसनल लेभलको गेम र मेडल भएपछि मैले चाहिँ के सोचेको थिएँ भने मेरो कन्फिडेन्स हाई कसरी भयो भने अबको सार्क गेम्समा चाहिँ मेरो मेडल, गोल्ड मेडल पक्कै छ, अब अलिकति फोकस गर्नुपर्छ भन्ने चाहिँ ध्यान थियो। र साथीभाइ, सङ्घ संस्था, मन्त्रालयबाट त छँदैछ, जितेर आएपछि हाम्रो नेपालमा छ नछ होइन, दिए मलाई खेलकुद परिषदले 50,000 रुपियाँ अवार्डेड, मलाई अरूहरूलाई पनि दिएको थिएँ।
त्यसपछिको गेम के रह्यो? कस्तो
त्यसपछिको गेम मेरो जापानमा भएको ग्रान्ड स्ल्याम थियो।
12मा
हजुर, 12मा ग्रान्ड स्ल्याम,
ग्रान्ड स्ल्याम त्यही होइन, तपाईँ स्पेनिससँग लडेको?
हजुर, स्पेनसँग लडेको
मैले त्यो भिडियोमा हेरेँ, तपाईँको भिडियो हेरेको थिएँ कि मैले, त्यो त फेरि ह्युज रहेछ नि मान्छे, फेरि जायन्ट रहेछ होइन।
गेममा। हजुर,
अन्त हामी फेरि अब मलाई लाग्छ हाम्रो खेलाडीहरूलाई हातैले के हाइटले पनि धोका दिएको कि जस्तो लाग्छ होइन, हामी यस्तो यस्तो होइन। त्यो कस्तो अनुभव छ तपाईँको? त्यो कस्तो रह्यो अनुभव?
होइन, एक्सपिरियन्स त राम्रो छ, किनकि ऊ मभन्दा पातले थिए तर हाइटी, म ऊभन्दा डल्ले तर मोटो अलिअलि थिएँ। मैले हाम्रो चाहिँ के हुन्छ भने भोलि गेम हुन्छ भने एक दिन अगाडि चाहिँ वेट जोखिन्छ है हाम्रो। वेट जोख्दाखेरि चाहिँ ऊ मभन्दा अगाडि थियो कि, अनि मैले उसको जिउ हेरेको थिएँ कि उसको पार्ट हुन्छ नि सेन्स अलिकति मगर भइसकेपछि अलिकति ओहो यस्तो यस्तो पातले रहेछ, यसलाई त मैले जुरुको बोकेर पछारिन्छ, यो मेरो बेस्ट टेक्निक छ, त्यही युज गरेर म यसलाई थ्रो गर्छु भनेर माइन्ड मेकअप त्यसरी लिएर गएको थिएँ कि भोलि फिल्डमा गएँ, एरेनामा खेल्यो उसँग। इन्टरनेसनल लेभलमा भन्नुहुन्छ भने जुन एसियालाई छोडौँ, हाम्रो यो युरोप लेभलको गेम छ नि त, जुन त्यो ग्रान्ड स्ल्याम वर्ल्ड च्याम्पियनसिप जस्तो हो, त्यो लेभलमा हामीले 5 मिनट 4 मिनट टिक्नु नै हाम्रो लागि रेकर्ड हो क्या। त्यो बेलामा त्यस्तो रेकर्ड थिएन कि हाम्रो नेपालको खेलाडीले 5 मिनट 4 मिनट टिक्यो भनेर टिक्यो, नत्र हाम्रो गेम यस्तो हो कि गयो फाइट फाल्यो सक्यो, 2 सेकेन्ड पनि लाग्न सक्छ, 2 सेकेन्डमा नै गेम आउट हुनसक्छ।
त्यो बेलामा तपाईँ 4 मिनट टिक्नु भयो होइन? त्यसो
त्यो बेलामा 4 मिनट टिकेन, लगभग 3.75 मिनट टिकेँ, 3.5 मिनट टिकेँ।
3.75 मिनट।
मैले सक्थ्यो त्यो प्लेयरलाई, मैले सक्थ्यो, ट्राई गरेँ, मैले ट्राई नगरेको होइन, तर गेम हारेँ म त्यतिखेर। त्यसपछि म स्याडमा थिएँ किनकि पाकिस्तानको मेडल फ्रेस फ्रेस मेडल, पर्फर्मेन्स राम्रो, अनि त्यसमा पनि एउटा फाइट त जित्छ नि डेफिनेटली भन्ने सोचमा गएको। पछि गुरुले आएर भन्नुभयो किन स्याड हुन्छ त अरे, मैले भने म गुरु, म गेम हारेँ। तर गुरुले मलाई भन्नुभयो तँ गेम खेलेको थियो जुन उरुते सुगोई भन्ने, तँलाई थाहा छ त्यो को अरे, को हो त्यो प्लेयर हो, यत्रो पातलो त थिए भनेको। त उहाँले भन्नुभयो कि त्यो त वर्ल्डको 7 नम्बरमा पर्छ अरे। त्यसपछि मैले आफूले आफूलाई कन्ट्रोल गरेँ, हो मैले टप अरे टप 10कै प्लेयरसँग टफ दिएछु भनेर त्यसमै खुसी चित्त बुझाएँ।
कस्तो छ युरोपमा जुडोको माहौल?
माहौल त खतरै छ नि, तर नेपालमा पो छैन त, यहाँ युरोपमा त छ, यहाँ त पोर्चुगलको त टपमा पर्छ।
यहाँ छ है यो है। त्यसपछिको तपाईँको जापानबाट आइसकेपछि अर्को गेम, इन्टरनेसनल गेम कहाँ भयो?
2014मा साउथ एसियन जुडो च्याम्पियनसिप भएको थियो, जुन नेपालमै भएको थियो। त्यसको लागि भनेर चाहिँ म प्रिपेयरको लागि भनेर उज्बेकिस्तानमा 2 महिनाको लागि भनेर स्पेसल ट्रेनिङ गर्नु गएँ।
त्यो सरकारले पठाउँछ? सरकारले होइन, जुडो फेडरेसनले
नेपाल जुडो फेडरेसनले पठाएको। नेपाल जुडो फेडरेसनले उज्बेकिस्तान जुडो फेडरेसनसँग मिलोमतोमा हामीलाई त्यहाँ पठाएको थियो, जुन स्कलरसिप थियो त्यो।
स्कलरसिप थियो।
हजुर,
त्यसपछि त्यो सार्क नेपालमा भएको त्यो South Asian judo championship भयो।
South Asian judo championship
कति 2012मा, त्यो 14मा, 2014मा।
14मा। हजुर, त्यसपछिको एसियन गेम्स कोरियामा
त्यसपछि एसियन गेम कोरिया कति 16मा,
एसियन गेम्स 2016मा भएको, होइन 2014मा भएको, 14मा भएको त्यो उज्बेकिस्तानको ट्रेनिङ एसियन गेम्स खेलिसकेपछिको एसियन गेम्स भएको थियो, जुन कोरियामा भएको थियो।
14मा?
कोरियाको इन्चोनमा। त्यहाँनिर चाहिँ मेरो मेडल त ल्याएन, तर 4 मिनट टिक्ने भनेर चाहिँ अवार्ड चाहिँ पाएँ। नेपालको प्लेयरले यो गेममा चाहिँ एसियन लेभलको गेममा 4 मिनट टिक्यो भनेर जुन चाहिँ अगाडि नै घोषित गरेको थियो कि नेपाल जुडो सङ्घले यो गेममा 4 मिनट टिके मात्र 10,000, जित्यो भने त अवार्ड छुट्टै छ, त्यहाँ जित्यो भने गोल्ड मेडल जित्यो भने त 75 लाख रुपियाँ, सेकेन्ड मेडल जित्यो भने 50 लाख रुपियाँ, थर्ड भयो भने 25 लाख रुपियाँ। त्यो त नियम छँदैछ। तर हाम्रो हिस्ट्री यस्तो छ कि साउथ एसियामा हाम्रो त्यस्तो रेकर्ड छैन कि जुन टिकेर बसेको छ, एक बाउट जितेछ भनेर। त्यो बेलामा हाम्रो बेलामा त्यतिखेर चाहिँ म 4 मिनट टिकेको थिएँ र त्यतिखेर चाहिँ मलाई 10,000 अवार्ड पाएको थिएँ।
त्यसपछि
त्यसपछि 2017मा हो क्या र उज्बेकिस्तानमा भएको थियो एसियन जुडो च्याम्पियनसिप, त्यसमा मैले पार्टिसिपेट गरेको थिएँ। र त्योभन्दा अगाडि चाहिँ, त्योभन्दा होइन सरी, 2016मा भएको थियो। 2016मा भएको जुन मेरो मेन टार्गेट थियो साग गेम्स, जुन त्यो 12को हुने भन्ने गेम जुन इन्डियाको आफ्नो प्रब्लमले गर्दाखेरि चाहिँ 12मा नभएर 16मा त्यहाँ गेम भएको थियो, त्यो मेरो पार्टिसिपेट थियो।
त्यो 12मा नभएर 16मा भएन, त्यही होइन तपाईँ खुट्टा फेरि
हामीलाई त्यहाँनिर जुन त्यो इन्डियाको गेम साग गेम्सको लागि भनेर त्यही भोपाल जुन लास्ट टाइम हामी 2 महिना ट्रेनिङ गरेको थियो, त्यही डोजोमा त्यही डाइट र त्यही लेभलको मान्छेहरूसँग चाहिँ हामी 1 महिना ट्रेनिङ गरेको थियौँ। र त्यति भइसकेपछि मलाई कन्फिडेन्स फेरि हाई भएको थियो। त्यसपछि 2016को गेम्स भएको थियो, मैले भुटानलाई जितेँ। बिचरा उसको हात पनि भाँच्यो, मैले फाल्दाखेरि उसको हात भाँच्यो। त्यसपछि मेरो सेमी फाइनल म्याच अफगानिस्तानसँग भएको थिएँ, अफगानिस्तानलाई मैले वाजारी पोइन्ट ल्याएको थिएँ। त्यसपछि 3 मिनटपछि मैले डिफेन्स गर्न लाग्दाखेरि मेरो खुट्टा बल्झ्यो, खुट्टा बल्झ्यो, त्यही घोडा त्यही नि ट्वाक्क ट्विस्ट भनेर आवाज आयो, ट्वाक्क गरेर आवाज आयो। त्यतिखेर अहिलेसम्म याद छ त्यो मेरो सपना त्यो ट्वाक्कले बितायो। त्यो सेमी फाइनलमा म फेरि अनि नि घाइते भएपछि मैले गेम खेल्न सकेन, म गेम हारेँ। अनि त्यसपछि फेरि हाम्रो गेम सेमी फाइनलमा हारिसकेपछि फेरि थर्डको लागि फेरि खेल्नुपर्ने हुन्छ, किनकि गोल्ड मेडल ल्याउँछु भनेपछि त एउटा न एउटा त मेडल चाहियो। सेमी फाइनलमा हारिसक्यो, म फाइनल कुनै हालतमा जान सक्दिनँ। थर्ड मेडलको लागि भनेर फेरि बङ्गलादेशसँग म्याच थियो। मैले कसैलाई भनेन मेरो खुट्टा यस्तो छ भनेर, किनकि म खेल्न पाउँदैन थिएँ, म इन्जोर छ भने हस्पिटल लाग्थ्यो मलाई थाहा थियो पहिलेको एक्सपिरियन्स। मैले खुट्टामा ब्यान्डेज स्यान्डेज लगाएर म यसलाई बङ्गलादेश टोलीसँग हो, त्यसलाई मैले इजिली जित्छु, यसलाई मैले नेवाजा लगाएर पनि जित्न सक्छु, मैले सक्छु, मसँग कन्फिडेन्स हाई थियो। त्यसपछि मैले ब्यान्डेज लगाएर आइसिङ लगाएँ, जुन 2 घन्टाको ग्याप थियो त्यतिखेर, ब्रेक टाइम थियो, 2 घन्टा आइसिङ गरेर अनि फिल्डमा गएँ, मैले बङ्गलादेशसँग जितेँ। त्यसपछि मैले अनि थर्ड मेडलमै चित्त बुझाएँ।
त्यसपछि तपाईँको गेम यात्रा टुङ्ग्यो कस्तो?
केही महिनाको रेस्टपछि म ट्रेनिङ गरिरहेको थिएँ, मैले इन्जुरीको बारेमा केही भनेन, तर मैले बुझिरहेको थिएँ अपरेसनको बारेमा यताउता साथीभाइहरूसँग जुन डक्टरहरूसँग सल्लाह लिइरहेको थिएँ। डक्टरहरूले भनेको थिए गेम खेल्नु पर्दैन त नखेल, तेरो लिगामेन्ट मस्कुलर भन्छ के भन्छ जुन त्यो निको बिचमा हुन्छ मिनिस्कस त्यो छैन, तैँले गेम नखेल भन्थ्यो, होइन म खेल्छु भनेर। त्यसपछि मेरो फेरि सेलेक्सनपछि उज्बेकिस्तानमा भएको त्यही 17को लास्ट गेम खेलेँ मैले, लास्ट गेम।
17 लास्ट गेम। तर त्यो तपाईँको रिट्रिटमेन्टको अवस्थामा त्यतिखेरको तपाईँको त्यो तितो अनुभव मैले पढेको थिएँ कि एउटा आर्टिकल पढेको थिएँ, तपाईँ आफै कस्तो अनुभव गर्ने राष्ट्रलाई त्यो लेभलमा योगदान दिइसकेको एउटा खेलाडीले जब खुट्टा फ्र्याक्चर भएर हस्पिटलमा बस्दै गर्दा र त्यो सरकारबाट त्यो असहयोग, त्यो संस्थाबाट असहयोग होइन, what do you feel?
हजुर होइन, मैले त्यतिखेरै फिल गरेँ कि जुन मैले यो 2016मा भएको साग गेम्समा थर्ड मेडल ल्याएर पनि म एयरपोर्टमा फर्केँ, त्यतिखेर पत्रिकाहरूको जुन जर्नलिस्टहरू हुनुहुन्छ हाम्रा, उहाँहरूको लाइन थियो, हाम्रा पदाधिकारीहरूको लाइन थियो।
कसरी जित्नुभयो, के के जित्नुभयो भनेर। र त्यही कुरालाई मैले बङ्गलादेशकोमा भएको सार्क गेम्स जुन मेरो लिफ्ट एक्सिडेन्ट भएको थियो त्यतिखेर म एयरपोर्टमा ल्यान्ड गर्दाखेरि मसँग दुईवटा त्यो के भन्छ त्यसलाई बैशाखी, त्यो बैशाखीभन्दा कोही थिएन। म त्यतिखेर बैशाखीमा आएको थियो, एम्बुलेन्स आयो मलाई लिनलाई, मलाई एयरपोर्टमा लिनको लागि भनेर मेरो दुईजना दाइ आउनुभयो। अनि मैले जब 2016मा मेडल जितेर आएँ, जुन त्यो पाकिस्तानको मेडल लिएर आएँ, त्यतिखेर चाहिँ मेरो खादा मालाले भरेको थियो। मैले त्यतिखेर नै फरक लिइसकेको थिएँ, त्यो बेलाको फिल गरिसकेको थिएँ लाइफ के हो र कस्तो हुँदैछ भनेर। त्यही पनि मैले त्यसलाई बाइपास लगाएर 2017को एसियन गेम्स खेलेँ, गेम्सलाई फोकस गरेँ। त्यसपछि मेरो खुट्टा बलिँदै गयो, डक्टरसँग सल्लाह लिँदै गएँ। त्यसपछि मैले सोचेँ, डक्टरहरूलाई भनेँ, मैले डक्टरलाई फेरि त्यही बुलन डक्टरलाई गएर भनेँ वीर हस्पिटलमा। त्यसपछि उहाँले भन्नुभयो तिम्रो टियर छ, मेनिस्कस छैन घोडामा, तिम्रो अपरेसन गर्नुपर्छ भन्यो। त्यसपछि म आफ्नो घोडाको ट्रिटमेन्टमा लागेँ। जुन कुरा म हरेक संस्थाहरूमा गएँ, नेपाल जुडो सङ्घमा गएँ, जुन उपचार खर्चको लागि, किनकि त्यतिखेर नै मेरो सोच यस्तो थियो कि मैले यसरी अपाङ्ग भएर गेम खेलेर टार्ने होइन, म फिट भएर गेममा फिल्डमा निस्किनु छ भन्ने मेरो टार्गेट त्यो थियो। त्यही भएर 2017 पछि लगभग गेम कहीँ थिएन। 18मा 19मा एसियन गेम्स फेरि हुन्छ भन्ने हल्ला थियो इन्डोनेसियामा। त्यसपछिको सार्क गेम्स एभ्री 2 इयर्समा हुन्छ भनेर फेरि सार्क गेम्सको लागि टार्गेट ल्याएको थिएँ मैले।
ओके, अब तपाईँले चाहिँ अब मेरो भविष्य चाहिँ यस्तै रहेछ, भविष्य मैले नेपालमा देखिनँ भनेर रियलाइज गरेको त्यही एक्सिडेन्ट पछि अथवा यो सेकेन्ड ट्रिटमेन्ट गरिसकेपछि सरकारको त्यो असहयोग अथवा संस्थाहरूको असहयोग भइसकेपछि अब म यहाँ त बस्दिनँ, म अब पलायनै हुन्छु भन्ने विचार तपाईँको त्यहीँदेखि उत्पन्न भइसकेको थियो कि तपाईँलाई कुन पोइन्टमा आएर लाग्यो होइन अब चाहिँ म बस्दिनँ, देश छोडेर जान्छु म भनेर तपाईँलाई कुन पोइन्ट? किनकि तपाईँले त्यत्रो योगदान गर्नुभयो होइन, त्यत्रो त्यो बच्चादेखि त्यत्रो सङ्घर्ष गरेर खेल्नुभयो, त्यसलाई तपाईँले सकेको मेडल पनि जिताउनु भयो होइन, त्यसको प्रतिनिधित्व तपाईँले 9देखि लिएर 17सम्म त गर्नुभयो नि, गर्नुभयो होइन।
हजुर,
तर अब मलाई देशले त के दियो र, बिरामी हुँदा त हेरेन, अब म बस्दिनँ भनेर तपाईँले कसरी डिसिजन लिन सक्नुभयो? किनकि त्यो म यही गर्छु भनेर लागेको मान्छे होइन, ठ्याक्कै एउटा डिसिजनले चाहिँ त्यो सबै सपना जस्तो सबै त्यो छोडेर अनि फेरि अर्को नयाँ जिन्दगी सुरु गर्दा त तपाईँको नयाँ इनिङ जस्तो भयो नि त यो त। यतापट्टि आउने बेला तपाईँले किन कुन आधारमा यो डिसिजन लिनुभयो? अनि यो डिसिजनले गर्दा तपाईँको साथीहरूको रियाक्सन कस्तो थियो? तपाईँले कोचलाई त भन्नुभयो होला नि त, म अब जाँदैछु छोड्दैछु भन्दा उहाँहरूले हिजो तपाईँलाई खेल्न प्रेरणा गरेर प्रेरणा दिइरहनु भएको थियो, उहाँहरूको रियाक्सन कस्तो रह्यो समग्र? तपाईँ कसरी सम्झिनुहुन्छ अब अहिले फर्केर हेर्दा?
2017 पछिको गेमपछि मेरो सोच फेरि एउटा सार्क गेम्समा मेडल ल्याउने ठुलो टार्गेट थियो। त्यसपछि म फर्दर ट्रिटमेन्टको लागि पनि हस्पिटलहरू चारिरहेको थिएँ। त्यहाँ म डक्टर बुलन्द कहाँ भेटेँ, अनि हाम्रो पाण्डे ग्रान्डी हस्पिटलको पाण्डे सरसँग सल्लाह लिएँ अपरेसनको लागि। जब ग्रान्डीमा मैले कुरा राखेँ त्यहाँनिर मलाई भन्नुभयो कि यो घोडा अपरेसन गरेको तिमीलाई 2,50,000 रुपियाँ पर्छ। त्यसपछि मैले 2,50,000 जुटाउनको लागि भनेर चाहिँ नेपाल जुडो सङ्घ, राष्ट्रिय खेलकुद परिषद, नेपाल ओलम्पिक कमिटी, राष्ट्रिय सञ्चय कोष भनेर थियो एउटा खेलाडी, त्यहाँ सबैतिर गुहारेँ, तर मैले सक्दो सहयोग त्यहाँनिर पाएन। त्यसपछि त्यत्रो ठाउँ चारिसकेपछि अनि म त्यहाँ पर फ्रस्ट्रेसन भएँ। मैले सोचेँ भोलिको लागि, मैले देशको लागि त्यति खेल्दाखेरि त्यति थाहा थिएन मलाई। जब मेरो खुट्टा इन्जुर भयो, जब म अपाङ्ग भएँ, त्यसपछि मेरो ट्रिटमेन्टको लागि जुन म पैसा जुटाउन ट्राई गरेँ, जुन कुरा मलाई रेस्पोन्स पाएँ नि, जुन नेपाल जुडो सङ्घबाट 10,000 रुपियाँ दिन्छु भनेर आएँ, जुन कुरा कि मेरो घोडाको अपरेसनको लागि भनेर 2,50,000 रुपियाँ लाग्छ चार्ज अपरेसनको लागि मात्र।
त्यो पनि 3 महिनापछिको पर्मिस गरे होइन तपाईँलाई 10,000 पनि।
3-4 महिनापछि दिएँ। त्यही पनि म फेरि माग्न नगए भए म त्यतिखेर माग्ने भएँ, किनकि मलाई पैसै थिएन मसँग। मेरो अपरेसन गरिसकेपछि फिजियोथेरापी गर्नलाई एभ्री डे मैले 500 रुपियाँ फिजियोथेरापीलाई दिनु पर्थ्यो र मेरो ट्याक्सी भाडा म आउनु त सक्दैन थिएँ आफै। मैले त्यतिखेर त्यो बेलामा नै धेरै सङ्घ संस्था गुहारेपछि मलाई सक्दो सहयोग आएन। त्यसपछि मैले माइन्ड मेकअप गरेँ कि मैले देशको लागि होइन, मैले अब फ्यामिलीको लागि टाइम दिनुपर्छ। मेरो देशको लागि मैले झन्डा फरफराउने होइन, मैले फ्यामिलीको लागि
भविष्य उज्जवल गर्नुभयो।
भविष्य उज्जवल बनाउनु छ भनेर त्यहाँबाट सोच राखेँ। मेरो साथीभाइहरूले भन्थे अगाडि नै, जब 2014मा कोरियामा गेम खेलिस् त त्यहाँ किन बसेनस्? मलाई त्यहाँनिर गुरुहरूले भनेको थिए, मेरो पुरानो गुरुहरू पनि हुनुहुन्थ्यो जुन 2004मा गेम खेलेर उतै बसेकाहरू, उनीहरूको लाइफ सेक्योर थियो, लाइफ राम्रो थियो। कोरियामा गेम खेल्न जाँदाखेरि मलाई त्यहीँ गुरुहरूले भन्थ्यो, बाबु यहीँ बस, खेतीमा काम गर, पेपरको कामहरू छ यहाँनिर, तँलाई महिनाको 2 लाख रुपियाँ दिन्छस्, बस, नेपाल गएर के गर्छस्, खेल जिन्दगी त्यस्तै हो, तेरो गुरुको जस्तो छ त्यस्तै भन्थे। मैले गुरुलाई के भने, होइन गुरु, म देशको लागि झन्डा फरफराउनु छ, एउटा गोल्ड मेडल त हान्छु हान्छु भन्ने थियो, टार्गेट थियो। त्यहाँबाट फर्केँ। त्यसपछि जापान पनि गएर भनेको थिएँ, जापानमा पनि मेरो दाईहरू थिए, बाबु यहाँ बस, यहाँ गोल्डबाट टिप्यो भने त्यसले 3 लाख रुपियाँ पाउँछ अरे। त्यहाँ पनि मैले त्यही जवाफ दिएर फर्केँ, होइन म देशको लागि झन्डा फहराउनु छ, गोल्ड मेडल ल्याउनु छ भने। जब मैले यो आफ्नो घोडाको उपचारको लागि सहयोगको लागि दौडेर जुन सोचे जस्तो सहयोग नपाएपछि मैले सोचेँ अब मैले देशको लागि होइन, मैले फ्यामिलीको लागि भनेर मैले त्यो प्रोसेस गरेँ।
तपाईँलाई प्लान हुने चाहिँ सोच त तपाईँको एक्सिडेन्ट पछि आयो भनेर भन्नुभयो होइन, तर तपाईँ मात्रै त होइन नि पलायन भएको त, पहिल्यैदेखि पनि यो त परम्परा त पहिल्यैदेखि चलिआएको भन्दा नि हुन्छ होइन। अब तपाईँ फुटबलकै हेर्नुहुन्छ भने नि एउटा राष्ट्रिय टोली त अस्ट्रेलियामै बन्छ होला होइन। अब पछिल्लो घटना हेर्नुहुन्छ
लगभग हो।
भने विमल पनि उतैतिर भन्ने देखिन्छ होइन। तपाईँलाई चाहिँ देशद्रोही भन्दा पनि त भयो हामीले होइन, बाहिर त्यत्रो देशको लगानी गऱ्यो होइन, अब तपाईँ आज यहाँ हुनुहुन्छ, हामी पोर्चुगलमा बसेर कुरा गर्दैछौँ होइन। तपाईँले यो अवस्थासम्म आइपुग्दा खेलाडी किन बोल्न सक्दैन? किन यो अवस्था भनेको त एकाएक रातारात बिल्ड भएको त होइन होइन। खेलाडी किन बोल्न सक्दैन यसमा? कसैले चाहिँ यसको बारेमा कुरा गरेको देखिँदैन, यसका कमी कमजोरीहरू आफू खेल्दै गर्दा औँल्याएको पनि देखिँदैन होइन। तपाईँ त कोच भइसक्नुभयो होइन, कोच भइसकेपछि यहाँ चाहिँ यस्तो कमी कमजोरी रहेछ है भनेर भनेको पनि देखिँदैन। अनि तपाईँ राखेपाको कर्मचारी पनि काम गर्नु भएर काम गर्नुभयो, त्यहाँ पनि कसैले तपाईँ मात्रै होइन अरूले पनि त्यहाँ केही कुरा भनेको देखिँदैन। जब मान्छे त्यहाँबाट टाढा हुन्छ नि, त्यो चटक्कै छोडेर टाढा आउँछ, अनि तब मान्छेले कुरा गर्छ यो सिचुएसन किन यस्तो हुन्छ।
अरू अरू गेमहरूको त मलाई त्यति थाहा छैन, तर मेरै जुडोमा जब कि म आफै परेको छु है त्यो ठाउँमा, जुन 2016को साफ गेम्स पछि जब हामीलाई सम्मान कार्यक्रम राखेको थियो नेपाल जुडो सङ्घले, त्यो बेलामा चाहिँ as a captain, as a team leader मलाई दुई शब्द बोल्नलाई स्टेजमा आमन्त्रण गरेको थियो। त्यहाँ चाहिँ हाम्रो मन्त्री परिषदबाट मन्त्री पनि आउनुभएको थियो, हाम्रो खेलकुद परिषद र ओभरअल ठुल्ठुलो पदाधिकारीहरू भनौँ न, वरिष्ठहरू उहाँहरू हुनुहुन्थ्यो। र मैले त्यतिखेर के मात्र भनेको थिएँ भने, जब कि इन्डियामा हामी 2 महिना ट्रेनिङ गरेर हामीले नेपालभन्दा बेटर डाइटहरू, खानपिन, बसाइ, ट्रेनिङहरू पायौँ, त्यति खाएर त हामीले गोल्ड मेडल ल्याउन सक्छ भने नेपालमा भएकोले पाएन, तर इन्डियामा गएर हामीले त्यति खान सक्छ भने हामीलाई चाहिँ त्यो स्टाइलको डाइट ट्रेनिङ दियो भने हामीले धेरै कुरा गर्न सक्छौँ, धेरै कुरा मेडल ल्याउन सक्छौँ। तर त्यो हाम्रो भइरहेको छैन। अब हाम्रो गेम सक्यो, डाइट प्लस त्यो लेभलको ट्रेनिङ सक्यो भन्दाखेरि मलाई आफ्नै नेपाल जुडो सङ्घको मान्छेहरूले र हाम्रो कोचेसहरूले, सबै होइन, एक दुईवटा कोचहरूले भाइ तिमी त्यस्तो भन्न नहुने हो भनेरसम्म भन्यो। किन भन्नु भन्दाखेरि म जुन लेभलमा गेम खेल्थेँ त्यो बेलामा मैले टाउको हल्लाउन, हस् गुरु हस् सर भन्न नसिकेको भए म पनि यस्तो इन्टरनेसनल गेमहरूमा पार्टिसिपेट हुँदैन थियो होला सायद। किनकि मैले त धेरै कुराहरू बुझेँ नि त अहिले आएर, जुन म माथिको फिल्डमा पनि बस्न पाएँ, बसेर देखेँ नि त। त्यस्तो गर्दा किन भन्दाखेरि आफू म प्लेयर राम्रो भए पनि म राम्रो खेलाडी हो, मैले नेसनल सेलेक्सनमा मैले गेम जितेको हो, म जुन विदेशमा हुन लागेको गेम हो त्यसमा पार्टिसिपेट गर्छु भनेर पनि हुँदैन कि हाम्रोमा। किनभने त्यसको लागि पार्टिसिपेट गर्नलाई वेट क्याटेगोरी हुन्छ र त्यो वेट इमेजिन हाम्रो जुडोमा मेरो वेटको सेलेक्सन छ र अर्को पनि वेटको सेलेक्सन छ भने चारवटा वेटको गेमको सेलेक्सन हुन्छ, महिला दुईवटा पुरुष दुईवटा भन्यो भने इन्टरनेसनल गेममा एउटा कुनै गेम एउटा भयो भने त्यसमा दुईजना मात्र पार्टिसिपेट गराउँछ नेपाल जुडो सङ्घले, दुईजना मात्र पार्टिसिपेट गराउँछ। दुईजना पार्टिसिपेट गर्नलाई पनि माथिको मिटिङ हुन्छ त्यहाँनिर। अब इभन त्यहाँ राम्रो खेलाडी मात्र भएन क्या, केही गरी त्यहाँनिर खेलाडीले पदाधिकारीहरूले भनेको होमा हो होइनमा होइन भन्न सिक्यो भने त्यो खेलाडीलाई प्रायोरिटी जान्छ कि, खास बुझ्ने हो भने त्यस्तै कुरा
त्यही भएर पनि हामीले मेडल ल्याउन नसकेको भन्दा पनि त भयो नि होइन, किनकि त्यहाँ त आफ्नो नातावाद पनि चल्छ होला, पैसाको चलखेल पनि हुन्छ होला होइन। अब राजनीतिक त अभियसली उहाँहरू चाहिँ कोटामै आउनुभयो होला जस्तो लाग्छ मलाई, किनकि अब त्यो कोच भनेको त एउटा हुन्छ नि त, हाम्रो त हो नि त फेरि होइन, टक्क फ्यामिली प्याक टाइपको हुन्छ होइन। अब तपाईँले चाहिँ त्यो विकृतिले त्यो बेलामै त्यही भएर बोल्न सक्नुहुन्न, अब अहिले पनि खेलाडीले त्यही कारणले गर्दाखेरि हो, त्यही डरले गर्दा म खेल्न पाउँदिनँ भन्ने डरले गर्दाखेरि हो बोल्न नसकेको होइन। त्यसो भए
हो, किनकि बोल्न सकिँदैन। मैले पनि यति बोल्यो तपाईँलाई, म यता बाहिर छु पो बोल्न सकेँ त। इभन म पनि आज फिल्डमै थिएँ, म त्यही लेभलमा थिएँ भने मैले यति बोल्न सक्ने आँट मेरो पनि हुँदैन थियो होला। किनकि मेरा भाइ बहिनीहरूले भन्छन् जुन अहिले रिसेन्टली नेसनल टिमहरूमा छन् उनीहरू पनि बोल्दैनन् हो, जस्तो हामीले युज गरे अहिले पनि उनीहरूले त्यही युज गर्दैछन्, किनकि बोल्नुहुन्न, बेसी बोल्यो भने यो केटा बेसी भयो के भन्छ त्यसलाई हाम्रो नेपाल जुडोको उसमा घामड, केही शब्द बोल्यो भने घामड। त्यही भएर भाइ इन्टरनेसनल गेममा पार्टिसिपेट गर्नु छ, राम्रो खेल्नु छ, तेरो नाम पर्नु छ भने गेम जितेर मात्र होइन, त्यहाँनिर टाउको निहुराएर गुरुहरूले भनेको पदाधिकारीमा हस् र हुस् भन्यो भने चाहिँ बाहिर चान्सेस देखिन्छ। त्यस्तो छ।
त्यही यही विकृति र विसङ्गतिले चाहिँ तपाईँलाई पनि पलायन हुन बाध्य गरायो होइन। अब युरोपमै कसरी दिमागमा आयो युरोप आउँछु भनेर, कस्तो प्रोसेस, कहाँ कहाँ आउनुभयो पहिला?
युरोप त मलाई युरोपको यु पनि थाहा थिएन। मेरो सरोज महर्जन साथी थिए, ऊ पनि मेडलिस्ट हो साउथ एसियाको। उसले चाहिँ मलाई सिकायो फ्यामिली इन्भाइरोमेन्ट, फ्यामिलीको भविष्य हेर्ने हो भने युरोप जानुपर्छ। मलाई त युरोपको यु पनि थाहा थिएन। त्यसपछि मैले अनि युरोपमा जाने पाइला गरेँ।
प्रशिक्षणको लागि आउनुभयो तपाईँ होइन, म गलत छैन भने?
हजुर, म हङ्गेरीमा हो, हङ्गेरीमा प्रशिक्षणको लागि भनेर आएको थिएँ। किनकि मलाई कुनै पनि मैले योभन्दा अगाडि ट्राई पनि गरेको थिएँ, नगरे होइन। मैले युरोपियन लेभलको गेमहरू पार्टिसिपेटको लागि म आफ्नै खर्च, इभन इमेजिन म यही कुरामा ओलम्पिक गेमको केही कुराहरू जोड्न चाहेँ। इभन म खेलाडी हो, म राम्रो खेलाडी हो, मैले ओलम्पिकमा क्वालिफाइड हुनु छ भन्यो भने नेपाल जुडो सङ्घले पार्टिसिपेट नगराए पनि, पार्टिसिपेट भन्नुको उनीहरूले इन्भेस्ट नगरे पनि होइन, यो गेममा मेरो लागि इम्पोर्टेन्ट हो, यो गेममा पार्टिसिपेट गराएन भने म आफै पैसा हाल्छु, म जान्छु भनेर गरे पनि दिँदैन। किनकि ओलम्पिकको थ्रो ओलम्पिकमा गेम पार्टिसिपेट गर्ने हो भने त कि इन्टरनेसनल जुडो फेडरेसनको थ्रोबाट मेडलिस्ट खेलाडी जान्छन् पार्टिसिपेट गर्न, किनभने क्वालिफाइड खेलाडीहरू जान्छन्, किनकि जित्नु पऱ्यो, पोइन्ट कलेक्ट गर्नु पऱ्यो। त्यस्तो खेलाडी हुनको लागि पार्टिसिपेट गर्नु पऱ्यो।
त्यो त फेरि जुडोमा मात्रै यो नियम लागु हुँदैन होला, प्रत्येक गेममा यो लागु हुन्छ।
होइन, म ओभरअल कुरा गर्दैछु अहिले मेरो जुडो खेलको लागि मात्र, किनकि मलाई अरूको मलाई त्यति रुल थाहा छैन, उनीहरू कसरी जान्छ, उसले बोले बोलेन थाहा छैन, तर म जुडोको थाहा छ नि त मलाई, म जुडोको बारे भएर म जुडोको बारेमा भन्दैछु नि त।
सही हो, सही हो।
त्यही भएर कति गेमहरू जस्तै ओलम्पिकमा क्वालिफाइड हुनका लागि एक्सपिरियन्सको लागि कति ट्राई गरेँ हामीले, आफै पैसा हालेर जान्छु भन्दा पनि, तर माथिको पदाधिकारीहरूले हामीलाई रोक्थ्यो क्या, हुँदैन, त्यो ठाउँ जानु हुँदैन। इभन भुटान, इन्डिया, हङकङ, चाइनामा गेममा जानु छ भने नेपाल जुडो सङ्घले हामी आफैलाई लेटर पठाउँछ, ल त्यो गेममा पार्टिसिपेट गर्ने हो भने यति खर्च हो तिमीहरूको,
तपाईँ आफैले खेलाडीले स्वयं खर्च बेहोर्नु पर्यो।
मैले कुरा गर्दैछु त्यसको, किनकि अरू देशहरूमा अरू नर्मल गेमहरूमा हामी पार्टिसिपेट यसै गर्दैनौँ, किनकि के रिजन त हुनुपर्छ नि त। ओलम्पिक क्वालिफाइड गेममा मैले पार्टिसिपेट गरेँ भने मैले पोइन्ट कलेक्ट गर्छु, इभन म के थाहा जितेर क्वालिफाइड पो हुन्छु कि ओलम्पिकको लागि भनेर त्यसको लागि पो फोकस गरिन्छ नि त। तर त्यसमा जान दिइँदैन क्या हामीहरूलाई। यी नेपाल जुडो सङ्घले पठायो भने जाने, नत्र नजाने,
किन खर्च हुन्छ भनेर नपठा हो?
होइन भाग्छ भनेर।
ओ ओके, भने त्यसको त्यहाँबाट भाग्छ भनेर होइन?
हजुर, त्यहाँबाट भाग्छ भनेर
कहिलेसम्म कसलाई रोकेर राख्न सक्दो रहेछ अरे फेरि
होइन, उनीहरूले चाह्यो भने सबैले रोकेर जान सक्छ, किनकि म खेलाडी हो, म जान्छु भनेर आफूले कहिले पाउँदैन, किनकि नेपाल जुडो सङ्घको थ्रुबाट जानु पऱ्यो, त्यसपछि मन्त्रालय, मन्त्रालयबाट देश।
है? तपाईँ त आउनुभयो त फेरि, तपाईँ जस्तै कतिजना भाइ।
म आएँ, म ढाँटेर आएँ।
ए
जसले मलाई ढाँटेको थियो त्यो बेलामा त खेल तेरो लागि राम्रो हुन्छ, फ्युचर राम्रो हुन्छ भन्थे, त्यसको लागि मैले त्यसको फ्युचर बिगाएर आएँ भन्दा पनि केही फरक नपर्ला। मैले नेपाल जुडो सङ्घलाई धोका दिएर आएँ,
देशलाई
देशलाई पनि दिएँ, देशलाई पनि दिएँ मैले।
त फेरि त्यो त फेरि देशले पनि त खेलाडीलाई के कति गर्यो भनेर त मान्छेले ज्ञात नै छ होइन। अब तपाईँ हङ्गेरी आउनुभयो, हङ्गेरीबाट
हङ्गेरी आएँ म, हङ्गेरीमा 7 दिनको कोचिङ कोर्स थियो, म त्यहाँ पार्टिसिपेट नगरिकन सिधै यता आएँ। म गएन म, किनकि मलाई भविष्य बनाउनु थियो फ्यामिलीको, म फ्यामिली यहाँ सोचेँ अनि म आएँ, सिधै पोर्चुगल आएँ म यहाँनिर।
एयरपोर्ट यता आउनुभयो होइन।
हजुर,
कस्तो पहिलोचोटि यहाँ आउँदाखेरि तपाईँलाई कस्तो अनुभव भयो? किनकि मैले किन सोधेको भन्दा तपाईँ एउटा लेभलमा पुगिसकेको मान्छे होइन, सो त्यो गोल्ड मेडल लिएर देश फर्केको मान्छे विदेश आएर होइन, अब यहाँ आएर साधारण मान्छेको लेभलमा गएर यहाँको त्यो गल्लीहरूमा घुम्दै गर्दा होइन हुन्छ नि, मान्छे साधारण मान्छेहरूसँग भेट हुन्छ। नेपालमा कुरा गर्ने हो भने तपाईँको राष्ट्रिय स्तरका न्युजहरूले तपाईँहरूलाई कभर गर्थ्यो होइन, यहाँ को हो के हो मतलब छैन कसैलाई होइन। तपाईँलाई चाहिँ त्यो धरातल चाहिँ डिसब्यालेन्स भयो जस्तो लागेन कि?
त्यस
अर्को कुरा तपाईँले चाहिँ त्यो वेज छ नि, म चाहिँ फलानु हो फलानु हो फलानु हो भन्ने टाइपको गोल्ड मेडलिस्ट हो, म अन्तर्राष्ट्रिय स्तरको खेलाडी हो भन्ने टाइपको त्यो ब्यागेज बोकेरै आउनु भएको थियो कि होइन? अब चाहिँ त्यो चाहिँ साइडै छोड्यो, अब म जस्ट बिङ रमेश भएर आउनुभएको थियो।
होइन, मलाई अब त्यति साह्रो ऊ पनि हुँदैन कि म मेडलिस्ट हो, म प्लेयर हो, नेसनल प्लेयर हो, म यति ठाउँमा गइसकेँ भने मलाई त्यो घमण्ड या देखाउनै छैन कि। अब म नर्मल लाइफ हो, मसँग टाइम भयो भने मैले टाइम निकाल्न सकेँ भने म जुडोमा ब्याक होला, म त्यो लेभलमा आउला नआउला आफ्नो ठाउँमा छ, तर त्यस्तो फिल चाहिँ भएन मलाई। तर गाह्रो भन्ने अफकोर्स भयो, किनकि नयाँ ठाउँ।
फिजिकल्ली भन्दा पनि मेन्टली कस्तो ब्रेकडाउन हुने रहेछ तपाईँलाई? कहिलेकाहीँ त हुन्छ यहाँ आइसकेपछि तपाईँले अब त्यो कामको लागि तपाईँ सिभी लिएर प्रत्येक रेस्टुरेन्टहरूमा होटलहरूमा जाँदै गर्दा होइन, तपाईँलाई दिने उनीहरूले दिने रियाक्सन मान्छे त युज टु भएको हुनु नि त होइन। अब काम गर्दै गर्दा आफूभन्दा ठुलाले चाहिँ गर्ने व्यवहारहरूदेखि लिएर, किनकि तपाईँले एउटा समयमा काम गर्नुभयो सानोमा, त्यसपछि बिचमा तपाईँले त अरूको लागि काम गर्न छोड्नुभयो भने त लामो समयको लागि, अहिले आएर अरूको काम गर्दै गर्दाखेरि त्यो इरिटेसन हुन्छ नि त, त्यो मान्छे मेन्टली रूपमा प्रिपेयर त्यो अवस्थासम्म भइसकेको हुँदैन होइन।
हजुर हजुर,
अनि यहाँ एक्कासी सबै चिजहरू फेस गर्नुपर्दा तपाईँलाई चाहिँ ब्रेकडाउन भएन?
केही महिनाको लागि चाहिँ भएको थियो। त्यसपछि किनकि गेमै पनि फिजिकली ऊ भयो, इन्डिभिजुअल गेम भएको हिसाबले चाहिँ यहाँ पनि कामहरू भन्नु हेभी त नि भन्नुपर्दा सुरुमै म यहाँनिर कन्स्ट्रक्सनमा लागेँ क्या, ओब्रा भन्छ यहाँ पोर्चुगिज भाषामा। मलाई त्यस्तो अरू जस्तो त्यस्तो गाह्रो पनि भएन कि, त्यस्तो फिल पनि बनाएन कि, किनकि म प्लेयर भएको हिसाबले चाहिँ हरेक कुराहरूमा एक्टिभ।
मेन्टल्ली पनि स्ट्रङ हुनुभयो होइन तपाईँको फन त्यो।
मलाई त्यस्तो डरै थिएन कि म यहाँ आएर चाहिँ मेरो यहाँ यताउता होला भनेर, किनकि म छ सङ्घर्ष छ, सङ्घर्ष गरेर त म यहाँसम्म आइपुगेँ पनि हो, तर त्यस्तो सङ्घर्ष, त्यो दुःख पीडा सङ्घर्ष चाहिँ मेरो त्यति भएन जस्तो लाग्छ कि मलाई चाहिँ यहाँनिर।
तर सङ्घर्ष त यहाँ पनि अथाह छ नि त फेरि, जो यहाँ इजिली काम पाइयो होइन।
यहाँ आएर इजिली पाइयो, साथीहरूको गुरुहरूको सहयोग पाइयो, साथ बिना त कसरी अगाडि बढ्न सक्छ र।
अब के त अब यहाँ त आइसक्यो, अब फ्यामिलीसँगै यहाँ बस्दै गर्नुहुन्छ तपाईँले। अब तपाईँले चाहिँ कहिलेसम्म म यसरी नै विदेशीहरू बस्छु भन्ने छ? किनकि तपाईँलाई 10 वर्ष त जुडो सङ्घले ब्यान गरेको छ, 10 वर्ष त अझै पुगेको छैन होइन, तपाईँ जुडोमा फर्किन सक्ने अवस्था पनि छैन होइन। अब तपाईँले म जुडोलाई कसरी योगदान दिन्छु भविष्यमा भन्ने सोच्नु भएको छ होइन। अनि अब चाहिँ हुर्किँदै गएको बच्चा बच्चीहरूलाई चाहिँ के कस्तो प्रेरणा दिन सक्नुहुन्छ तपाईँले होइन? कि तपाईँबाट त सिक्नुपर्ने धेरै कुराहरू छ र तपाईँले दिन पनि धेरै कुरा सक्नुहुन्छ कि त, कि तपाईँको इन्टरनेसनल लेभलको अनुभवहरू छ नि त, तपाईँले दुनियाँ देख्नुभएको छ, दुनियाँसँग खेल्नु भएको छ होइन। अब तपाईँको त्यो भविष्यमा यो जुडो सम्बन्धी के छ प्लान?
अफकोर्स माया लागिहाल्छ जुडोको होइन, नलाग्ने होइन। मैले एकचोटि पोर्चुगलमा 2 वर्ष अगाडि ट्राई पनि गरेको थिएँ, जुन कुरा कि मैले जुडोलाई कन्टिन्यू दिनुपर्छ, म जुडोको फिल्डको मान्छे हो, मैले टाइम दिनुपर्छ त्यसको लागि भनेर। जुन नेपालमा भएको थियो 2 वर्ष अगाडि नेसनल गेम्स हुँदै थियो, त्यसबाट एनआरएन बराबर नै पार्टिसिपेट गराउँथ्यो। मैले सोचेँ त्यो बेलामा पार्टिसिपेट गर्छु भनेर, तर मेरो नाम दिने बित्तिकै, नेपालमा नाम दिने बित्तिकै नेपाल जुडो सङ्घको अध्यक्षले सिधै नाम मेरो क्यान्सल गरिदियो, हुँदैन, उसले पार्टिसिपेट गर्न पाइँदैन भनेर। दुःख त्यसमा छ छुट्टै हो। अर्को कुरा अब पछि लाग्नै पर्छ, किनकि पछि यहाँबाट फर्केपछि नेपालै गइन्छ, नेपालै गएर बसिन्छ होला। अब मेन्टली फिजिकली नसके पनि मेन्टली इन्भेस्ट टाइपले पनि जुडोलाई चाहिँ साथ दिन्छ। र
अनुभव सेयर गर्न सकियो नि होइन,
अफकोर्स एउटा डोजो समाइन्छ, इभन आफ्नै डोजोहरू छन्, डोजोमा गएर सिकाइन्छन्, एक्सपिरियन्स सेयर गरिन्छन्, नगर्ने होइन। जुडोलाई चटक्कै छोड्न चाहिँ सकिँदैन, तर नयाँ आउने
पिँढीहरूलाई
पीडितहरूको लागि चाहिँ के सन्देश दिन चाहन्छु भने, मेरो त देखेन भविष्य होइन, मैले किनकि 10 वर्षको ट्याग लगाउनु पऱ्यो भविष्य बनाउँदाखेरि मेरो परिवारको लागि भनेर, तिनीहरूले लाउनु नपरोस्, फ्युचर छैन भने भन्दा मलाई फरक नपर्ला, किनकि छँदै छैन नि, किनकि मैले पाएको छैन मेरो फ्युचर, मैले देखेको छैन मेरो फ्युचर। इभन म यस्तो मान्छे हो कि मेरै छोराछोरीलाई म जुडो नसिकाउने वेमा छु, किनकि छैन। हो पोर्चुगिज होला, पोर्तुगलमा होला, म यहाँ सिकाउला, तर इभन नेपालमै भएको भए मैले त्यस्तो मेसेज दिँदैन थिएँ होला।
तपाईँ के अब हामी लास्टतिर पनि छौँ होइन, तपाईँ के भन्न चाहनुहुन्छ अब यहाँबाट पोर्चुगलबाट होइन, तपाईँसँग प्रशिक्षण गरेका खेलाडीहरू पनि देश विदेश त कता कहाँ कहाँ भइसक्नु भयो होला होइन। अब आउँदै गरेको पिँढीलाई तपाईँले भनिहाल्नुभयो भविष्य छैन भनेर, तैपनि भविष्य नहुँदा हुँदै पनि होइन कसरी चाहिँ उसले चाहिँ आफ्नो भविष्य र जुडोलाई खेललाई चाहिँ कसरी सँगसँगै लान सक्ला, के छ तपाईँ कुनै सुझाव छ तपाईँको? छैन?
मैले त आफ्नो फिल्डको केटाहरूलाई त्यही भन्छु भने, केटा हो, बी रेडी हो, म आफ्नो साथीहरूको थ्रुबाट यता आएँ, तिमीहरूको लागि हामी छौँ, तिमीहरूको लागि युरोप एभ्री टाइम ओपन छ, तिमीहरूलाई चाहिने सहयोगहरू यहाँ छँदैछ, छ, म छु त छ, फिट हौ, फिट भएर बस, विदेशमा आएर काम गर्नुपर्छ, नेपालमा जुडो खेलेर केही भविष्य छैन, फिजिकली फिट भएर बस भन्न चाहन्छु।
नेगेटिभ सन्देश गएन फेरि
होइन, किनकि भविष्य छैन त मैले के पोजिटिभ सन्देश दिने, किनकि मैले पोजिटिभ पाएको छैन, फ्युचरै छैन भनेपछि मैले किन राम्रो भाइब्स दिनु, मैले त्यही दिन चाहन्छु।
भने यहाँ जे होस् अहिले चाहिँ खुसी नै हुनुहुन्छ यहाँको यहाँ अवस्था, काम गर्दै गर्दा फ्यामिली यहीँ हुनुहुन्छ सबैसँग, जुडो मिस हुन्छ भनेपछि रमेशले देश छोड्यो, जुडो छोडे होइन,
म खुसी छु। जुडो मिस हुन्छ, जुडो मिस हुन्छ, अरू सबै कुरा ठिक छ। देश छोडेर जुडो छोडेको छैन, देश जुडो त अब निस्किँदैन भनौँ न, इभन अहिले काम गर्दा पनि जुडो निस्किन्छ।
जुडो त खुनमै छ नि है, निस्किँदैन, सजिलो हुन्छ होला नि त होइन फिजिकल्ली काम गर्दा फ्याटफुट, फेरि यहाँ त काम पनि फेरि यसो त्यही हो, फेरि मान्छेहरू त्यस्तै हुन्छ हेभी होइन।
सजिलो हुन्छ, हुन्छ नि, हरेक कुरामा सजिलो हुन्छ।
ओके, अब अन्तिम अन्तिमतिर छौँ होइन, तपाईँ आउनुभयो, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर हजुर,
आशा छ तपाईँले चाहिँ भविष्यमा तपाईँको आफ्नो अनुभव सिकाइ चाहिँ नयाँ आउने खेलाडीहरूलाई चाहिँ बाँड्नुहुनेछ होइन। समय जस्तो जस्तै जस्तो सक्नुहुन्छ, जे सक्नुहुन्छ तपाईँले चाहिँ त्यो चाहिँ आफू भएको ज्ञान चाहिँ पास गर्नुहुन्छ भन्ने हामी चाहिँ आशा गर्छौँ होइन।
धन्यवाद। अहिले जे जे कुरा भए भने त्यो मलाई परे र मैले गरेँ र भने, कसैलाई पर्न गयो भने म नि क्षमा प्रार्थी चाहन्छु। र मैले दिने मेसेज त्यही नै हो, किनकि मैले पाएकै छैन, गरेको छैन त के दिनु त भन्दै हजुरलाई पनि धेरै धेरै धन्यवाद।
नै तपाईँ एउटा कुरा चाहिँ मैले तपाईँलाई लास्टमा अन्तिममा तपाईँको चाहिँ किनकि केही भन्न चाहनुहुन्छ तपाईँले, जस्तो कसैलाई केही छ त भन्नुपर्ने, केही सफाइ दिनुपर्ने छ आफ्नो सेल्फको बारेमा केही छ, केही चाहनुहुन्छ?
मेरो साइडको थ्रुबाट चाहिँ सबै फिजिकली मेन्टली फिट हुनुहोस्, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, फ्यामिलीलाई टाइम दिनुहोस्, त्यति भन्न चाहन्छु।
हस्, नमस्ते, धन्यवाद।
धन्यवाद, नमस्ते।